सो सबैजनालाई welcome छ यो 5 दिने एआई कन्टेन्ट क्रिएसन अनलाइन वर्कसपमा। सो बेसिकली आज चाहिँ हाम्रो ब्याच 8 हो र ब्याच 8 भन्ने बित्तिकै तपाईँहरूले चाहिँ धेरै कुराहरू सिक्न नै सक्नुहुन्छ। लाइक हामीले नि एक्सपिरियन्स गरेर हुन्छ नि त, केही मिस्टेकबाट फाइन्ड गरेको कुराहरू, त्यो कुराहरू नि।
9 होला। 9।
9 भन्न त।
ए मिस्टेक तपाईँले ओके 9। सो आज चाहिँ 5, सो बेसिकली आज चाहिँ ब्याच 9 स्टार्ट हुँदैछ र आज हाम्रो क्लासमा जस्तै तपाईँले देखिरहनु भएको छ यहाँ 5 days AI content creation online workshop भनेर। र आजको यो क्लास लिइसकेपछि तपाईँहरू ब्याच 9मा हुनुहुन्छ भनेपछि तपाईँले ब्याच 8सम्म के के कुरा हामीले नि सिकाउँदाखेरि कहिले मिस्टेक हुनसक्छ, त्यो कुराहरू पनि हामीले कभर अप गरेर झन् ब्याच 9लाई राम्रो कुरा सिकाउने प्रयास गर्दछु। सो सबैजनालाई welcome गर्दछु 5 दिन एआई कन्टेन्ट क्रिएसन अनलाइन वर्कसपमा है त। सो बेसिकली हामी सबैजनालाई लाग्छ कि हामी सबैजना एआईमा त एक्सपर्ट छौँ, लाइक एआई टुल्सहरू चलाउन कसैलाई आउँदैन होला, कोही कोहीलाई अलिअलि आउँछ होला।
Thank you.
तर बेसिकली यो कोर्स कसको लागि डिजाइन गरेको हो भन्दाखेरि सबैजना बिगिनर्सहरूको लागि डिजाइन गरेको हो कि। सो बेसिकली यो अरू थुप्रै लाइक सो बेसिकली अरू पनि थुप्रै इन्स्टिच्युटहरूले यो क्लास प्रोभाइड गरिरहेको छ, तर तपाईँहरूले त्यहाँको भन्दा अझै धेरै भ्यालुएबल थिङ्सहरू प्रोभाइड हामी गर्छौँ। सो बेसिकली अब हाम्रो कन्टेन्ट के के छ, पहिला एक्चुअली कन्टेन्ट हेरौँ अनि डे वानमा हामी जान्छौँ है त। सो कन्टेन्टमा हाम्रो सबैभन्दा डे वानमा हामी एआई बेसिक प्रम्प्ट राइटिङहरू सिक्छौँ र एआईबाट इमेज क्यारी बनाउने, ग्राफिक डिजाइनिङ गर्ने, प्रम्प्ट राइटिङ। यो प्रम्प्ट राइटिङ छ नि, यो कुरा तपाईँले डिटेलमा बुझ्नुहुन्छ यो प्रम्प्ट राइटिङ भन्ने कुरा। त्यसपछि भनेको तपाईँले एआईबाट इमेज क्यारी बनाउने, भिजुअल डिजाइन प्रिन्सिपलहरू लाइक प्रम्प्ट के गरी जेनेरेट गर्ने। तपाईँले आजको सेसन यो फुल भिडियो हेर्नुभयो भने तपाईँ प्रम्प्ट राइटिङमा एक्सपर्ट बन्नुहुन्छ। अनि के गरी त्यो प्रम्प्ट युज गरेर एआई इमेज बनाउने, ग्राफिक डिजाइनहरू के गरी बनाउने, त्यो कुराहरू तपाईँले सिक्नुहुन्छ। एज वेल एज तपाईँले डे थ्रीमा नेपाली साउन्डको लाइक नेपाली साउन्ड के गरी जेनेरेट गरेर लाइक नेपाली साउन्डको टेक्स्टबाट अडियो के गरी जेनेरेट गर्ने, आफ्नो अडियोलाई क्लोन के गरी गर्ने। वेल नेपाली यो मैले पहिले नै भनिरहेको छु, नेपाली क्लोन चाहिँ अहिलेसम्म राम्रो भएको छैन, तर हामी एउटा टुल्स युज गर्छौँ जहाँबाट चाहिँ इङ्ग्लिस क्लोन चाहिँ गर्न सकिन्छ कि। सो त्यहाँबाट आउँछ हाम्रो सिनेमेटिक एआई भिडियो र एडभर्टाइजमेन्टहरू के गरी गर्ने। सो बेसिकली यो थुप्रै कुराहरू छ र के गरी गीत बनाउने र फाइनल प्रोजेक्ट लाइक यो चाहिँ एडिटिङ के गरी गर्ने भन्ने छ कि डे फाइभमा। सो यो कुराहरू छ। एज वेल एज तपाईँले क्यानभाको प्रिमियम पाउनुहुन्छ, एज वेल एज फिल्मोराको प्रिमियम पाउनुहुन्छ यो कोर्स इनरोलमेन्ट गरिसकेपछि। सो बेसिकली तपाईँहरू चाहिँ मास्टर एआई कन्टेन्ट क्रिएसनको कोर्समा अलरेडी इनरोल भइसक्नु भएको छ कि। सो अब यो क्लासमा हामी के के कुरा सिक्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यहाँ छ हामीले चाहिँ लाइक यो क्लासमा हामी स्पेसली टुल्सहरू के गरी चलाउने र रियल कन्टेन्ट के गरी बनाउने स्टेप बाई स्टेप इक्जाम्पलहरू प्रोभाइड गरेर तपाईँलाई यो क्लास फोकस छ कि। सो एकचोटि तपाईँले यो कुरा सिक्नुहुन्छ, 80% तपाईँले यो कुरा सिक्नुहुन्छ र 20% सिक्नुहुन्छ र 20% तपाईँले आफैले रेगुलर प्र्याक्टिस गर्नुभयो भने तपाईँ एआईमा मास्टर बन्नुहुन्छ है, एआई टुल्स युज गर्नलाई। सो हामीले थाहा छ किन एआई कन्टेन्ट क्रिएसन चाहिँ सिक्ने त, एभ्री वान्स नो that किन चाहिँ अब एआई कन्टेन्ट क्रिएसन सिक्ने नि त, हामीले अरू कुरा पनि सिक्न सक्छौँ नि त। सो एआई चाहिँ ऱ्यापिडली चेन्ज भइरहेको छ कि, लाइक एआईले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सहरू चाहिँ यति साह्रो भइसकेको छ नि, अहिले त हाम्रो मार्केटिङ भिडियो नि एआईले बनाइदिइरहेको छ कि। अलिकति यो मैले थ्योरी पार्टमा गएँ किन भन्दाखेरि यो थ्योरी अलिकति बुझ्नुभयो भने सजिलो हुन्छ है। सो मिडिया आर्टहरू भयो, एज वेल एज तपाईँले चाहिँ अब यो टुल्सहरू लर्न गर्न सिक्नुपर्छ। हामी सबैजनालाई यो टुल्स छ है, च्याटजिपिटीले यसरी टेक्स्ट दिन्छ है भनेर जस्तो लाग्छ, तर हामीलाई थाहा हुँदैन के गरी यसको बेसिक प्रम्प्टिङहरू सिक्नुपर्ने हुन्छ। हामीलाई यो चलाउन त आउँछ, सबैलाई चलाउन आउँछ, च्याटजिपिटीमा गएर तपाईँलाई पनि लेख्न आउँछ, मलाई पनि लेख्न आउँछ, तर के गरी राम्रोसँग लेख्ने त्यो कुराहरू तपाईँले सिक्नुहुन्छ। एज वेल एज हामीले नर्मल काम लाइक अब एउटा जस्ट इक्जाम्पल, अस्ति भर्खर एकजना मैले कसलाई भेटेको थिएँ नि, एकजना दाइलाई भेटेको थिएँ, जुन दाइलाई चाहिँ एक्सेल चलाउने मान्छे चाहिरहेको रहेछ। सपोज अहिलेको लागि सपोज होइन, मैले भेटेकै थिएँ त्यो मान्छे होइन। सो दाइले मलाई भन्नुभयो, भाइ एक्सेल चलाउने मान्छे मलाई खोजिदिउ त एकजना भनेर भन्नुभयो। अनि मैले के भनेँ भन्दाखेरि, दाइ एक्सेल चलाउने मान्छे अब चाहिँदैन नि तपाईँको बिजनेसको लागि, एक्सेल चाहिँ एआईलाई दिनु न, तपाईँले के के बिजनेस गर्नुभयो एआईलाई भन्नु त, त्यसले गरिदिइहाल्छ नि। भाइ यार एआई त छ भन्छ, मलाई आउँदै आउँदैन चलाउन भनेर भन्यो। सो कति मान्छेलाई थाहा नै हुँदैन कि अब एक्सेल भनेको चलाउन दाइलाई आउँदैन रहेछ। मैले दाइलाई भने यसरी यसरी च्याट जिपिटीमा गएर नि गर्न सकिन्छ, जेमिनाईबाट गएर तपाईँको प्रोडक्टहरू के के हो त्यो हालेर नामहरू दिने तपाईँले नामहरू हाल्नुभयो भने अपडेट हुन्छ, यस्तो छ नि दाइ भनेर भनेपछि दाइ पनि ह्याप्पी, ल भाइ यार एउटा एक्सेल चलाउने मान्छे राखेको भए त मैले त लगभग 12 देखि 15 हजार तिर्नु पर्थ्यो, तर अब तिर्नु पर्दैन, धन्यवाद छ यार भाइ तिमीलाई भनेर भनेर त्यो दाइले मैसँगबाट लाइक च्याट जिपिटी प्रो लिनुभयो कि, च्याट जिपिटी प्रो जेमिनाईको सब्सक्रिप्सन लिनुभयो। त्यस्तो हुन्छ। त्यही भएर अब त्यो हाम्रो काम पनि छिटो हुने भयो। अब त्यही काम अरू मैले एक्सल चलाउने मान्छेलाई मैले दिएको भए त्यसले लाइक अब एउटै काम गर्नको लागि एक दिन लगाइदिन्थ्यो होला, तर हाम्रो एआई टुल्स टाइम वेस्ट गरेर बस्दैन, उनीहरूले वर्क फास्ट गर्छ कि। एज वेल एज हाम्रो मनी पनि सेभ भयो। अब $20 भनेको लगभग तपाईँको 3000 रुपियाँ पऱ्यो। 3000 रुपियाँमा तपाईँको एक महिनाको काम उसले एक दिनमा गर्न सक्छ भने किन नगर्ने त? सो यो कन्टेन्ट चाहिँ तपाईँले यसरी सिक्न सक्नुहुन्छ। एज वेल एज तपाईँले अर्को कुरा भनेको अब एआईबाट चाहिँ हामीले यो मैले एउटा जस्ट एउटा इक्जाम्पल मात्रै दिएँ। अर्को कुरा भनेको लाइक हाई क्वालिटी कन्टेन्टहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ। अब same case same scenario, like अब के बुझ्नु भन्दाखेरि मलाई एकजना साथी थियो, साथी अब मैले अहिले किन भन्दाखेरि यो कनेक्सन बिल्डअप गरिरहेको छु अहिले, लाइक एउटा एड चलाउनु छ अनि मलाई चाहिँ एउटा मोडल चाहिरहेको छ यार भनेर मलाई भन्यो। मैले के भने भन्दाखेरि म एउटा टेक बाटोबाट कम्पनी चलाइरहेको छु, ल यस्तो यस्तो गर्नुपर्ने छ भनेर मलाई कल गर्नुभयो। अनि त्यसपछि मैले भने साथी यार यसलाई अहिलेको लागि त अब मोडलहरू हायर गरेर बस्नु पर्दैन नि यार, तिम्रो बिजनेस झन् कपडा बेच्ने पसल रहेछ, के गर भन्दाखेरि च्याट जिपिटीमा गएर यसरी मोडलहरू बनाऊ र त्यो मोडललाई भिडियोमा कन्भर्ट गरेर टेक्स्टहरू हालेर बेच्छ न त भनेर भनेको थिएँ। So that's video is gonna be fire के, लाइक यति धेरै एड रिस्पोन्स आयो नि, लाइक एड बनाएर हामीले मार्केटिङ गरेका थियौँ। सो यसरी तपाईँले यो हाई क्वालिटी कन्टेन्ट बनाउन नि हेल्प हुने भयो कि, त्यही भएर यो कुराहरू सिक्नुपर्छ। एज वेल एज अहिलेको चाहिँ यो एआई क्रिएसन भनेको चाहिँ डिमान्ड स्किल हो कि, तपाईँले यसलाई फ्रिलान्सिङ पनि गर्न सक्नुभयो, युट्युबर पनि बन्न सक्नुभयो, एज वेल एज तपाईँ बिजनेसेसहरू पनि रन गर्न सक्नुभयो, एज वेल एज तपाईँले डिजिटल मार्केटर पनि बन्न सक्नुभयो। अरू त अरू तपाईँले एआई कन्टेन्ट क्रिएसन स्किल सिक्नुभयो भने तपाईँले अरूभन्दा जब पाउने चान्स हाई हुन्छ है, तपाईँसँग सर्टिफिकेट छ भने। सो मैले बुझिहाल्नुभयो होला। सो अब यो कोर्स पढिसकेपछि तपाईँले के के कुरा सिक्नुहुन्छ त, अब हामीले केही कुरा, अब हामीले कति पैसा लगाएको छौँ त्यो कुरामा डिफ्रेन्ट हुँदैन। पैसा लगाएपछि केही कुरा एचिभ त गर्नु पऱ्यो नि त। लाइक तपाईँले एउटा गोलमा फोकस हुनुभयो भने त्यो गोल त पुरा गर्नु पऱ्यो नि त। सेम लाइक तपाईँले के के कुरा यो कोर्स लिइसकेपछि एचिभ गर्न सक्नुहुन्छ, वेल अलरेडी लिइसक्नु भएको छ, त्यही पनि मैले भनेँ। लाइक तपाईँले एआई टुल्स लर्न गर्न सक्नु भइहाल्यो, लाइक एआईबाट के गरी राम्रोसँग टुल्सहरू, एआई टुल्सहरू युज गर्ने, पिक्चर के गरी बनाउने, साउन्ड्सहरू के गरी बनाउने, भिडियोज बनाउने। So make visuals, make videos भनेको थिएँ। लाइक भिडियोहरू के गरी बनाउने, भिजुअल्सहरू के गरी बनाउने, त्यो हामीलाई आउँदैन कि नर्मल मान्छेलाई। एज वेल एज तपाईँलाई प्रम्प्ट लेख्न नै आउँदैन। सबैजना च्याट जिपिटीमा जानुहुन्छ, च्याट जिपिटीमा गएर ल मलाई चाहिँ यस्तो गर्नु छ भनेर भनिदिनुहुन्छ, उसले रिप्लाई दिन्छ। So that is not good prompt है। सो यो कुरा भयो। अर्को भनेको तपाईँले अडियो बनाउनु भयो। अडियो बनाउन कतिजनालाई नेपाली भोइस बनाउन आउन नै आउँछ होला, तर राम्रो अडियो आउँदैन। त्यो कुरा नि म प्रब्लम सल्भ गरिदिनेछु हामी यो क्लासको सेसनमा। तपाईँले यो कुरा एचिभ गर्न सक्नुभयो। र स्पेसली अर्को कुरा भनेको एआईलाई चाहिँ आफ्नो बिजनेसमा के गरी युज गर्ने त, आफ्नो बिजनेस ब्रान्ड बनाउनु छ भने त्यो कुरा नि तपाईँले सिक्नुहुन्छ है त। सो यो कुराहरू एचिभ गर्नुहुन्छ। सो यहाँनिर छ तपाईँको कोर्स प्लान। लाइक मोडल वानमा हामी बेसिक अफ एआईहरू सिक्छौँ, लाइक अघि नै भनेको कुराहरू। सो अब मोडल टूमा इमेज बनाउने मैले यहाँ अगाडि नै राखिसकेको छु, लाइक यहीँ छ, तपाईँलाई भनिसकेको छु एआई इमेज जेनेरेसन। त्यसपछि भनेको हाम्रो साउन्ड बनाउने मोडल थ्रीमा यहाँ साउन्ड बनाउने छ, र त्यसपछि फोरमा भनेको भिडियो बनाउने छ है त। अनि अर्को भनेको तपाईँले Nepali song creation final project अडियोभित्रै पर्छ है, यो कुराहरू अडियोभित्रै पर्छ, नेपाली सङ क्रिएसन म्युजिक भिडियोहरू, यसको एडिटिङ पार्ट चाहिँ तपाईँलाई सिकाउनुहुन्छ है त। सो ओके, यो कुरा भइहाल्यो। अब यो कोर्सको बारेमा कुरा गर्दाखेरि फर्स्ट दिन तपाईँले अब यो एआई र जेनेरेटिभ एआई अलिकति थ्योरी पढ्नुहुन्छ र पपुलर एआई टुल्सहरू के के हो, के गरी युज गर्ने र एआईसँग के गरी बोल्ने, प्रम्प्ट इन्जिनियर, प्रम्प्ट राइटिङ के गरी गर्ने र आफ्नो एआई हेल्पर के गरी बनाउने, त्यो कुराहरू तपाईँले फर्स्ट मोडल वानमा सिक्नुहुन्छ। As well as AI tool, हामी कुन कुन एआई टुल एक्सप्लोर गर्छौँ यहीँ लेखिदिएको छु। च्याट जिपिटी भयो, जेमिनाई भयो, ग्रक भयो, एआई स्टुडियो टुल भयो, इमेज प्लेटफर्म भयो, as well as video AI platform, जुन चाहिँ भिडियो एआई प्लेटफर्म जुन जुन हामी युज गर्छौँ तपाईँलाई पछि भनिहाल्छौँ है। सो अब बेसिकली आजको क्लास चाहिँ अब यहाँबाट सुरु हुन्छ।
सर, यो कोर्समा हामीले पाइथनहरू चाहिँ सिक्दैनौँ है?
या एक्ज्याक्टली म यो कुरामा जान्छु है। पहिला अलिकति चाहिँ हामी यो प्रम्प्ट इन्जिनियरमा के के कुरा सिक्छौँ, म पहिला सकिसक्छु अनि तपाईँले भनेको रिप्लाई दिन्छु है त।
हुन्छ।
म्युट गरिदिनु है, सबैजनाले म्युट गरिदिनु, किन भन्दाखेरि यो क्लास पहिला एकचोटि सुन्नु अनि त्यसपछि हेर्नु है। So what is prompt engineer? कतिजनालाई थाहा छैन होला प्रम्प्ट इन्जिनियर भनेको के हो।
प्रम्प्ट इन्जिनियर भनेको बेसिकली एउटा यस्तो लेख्ने तरिका हो जहाँनिर चाहिँ हामी एआईसँग बोल्छौँ। हामी नेपाली नेपाली भाषामा हामी दुईजना बोल्न सक्छौँ। लाइक हाम्रो यहाँ कतिजना छौँ, सबैजना नेपाली भाषामा बोल्न सक्छौँ। अब यहीँ इन्डियनको एकजना आउने भयो भने हामीले बुझ्न सक्छौँ, तर हामीले रिप्लाई दिन सक्दैनौँ। सो सेम लाइक प्रम्प्ट इन्जिनियरमा पनि अलिकति एआईको रोल हामीले बोल्न सक्नु पऱ्यो, लेख्न सक्नु पऱ्यो कि त्यहाँ बोल्न त बोल्न नि सक्यो। सो बेसिकली हामीले क्लियर इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ र एक्ज्याक्टली एआईले के गरी, एआईको कन्ट्रोल चाहिँ हामीले के गरी गर्ने त, त्यो कुराहरू तपाईँले सिक्नुहुन्छ। एज वेल एज तपाईँले रिजल्ट के गरी गुड रिजल्ट, राम्रो रिजल्ट के गरी पाउने, त्यो कुरा तपाईँले सिक्नुहुन्छ। र अरू भनेको यो एउटा प्रम्प्ट इन्जिनियर, प्रम्प्ट राइटिङ सिक्नुभयो भने तपाईँले चाहिँ सबै एआई टुलको लागि काम लाग्छ है त। माइक म्युट गरिदिनु है सर, सबैजनाको माइक म्युट गरिदिनु एकचोटि, अहिले एकछिनमा खोलौँला है।
कहाँ राखेको?
सो अर्को कुरा भनेको आज तपाईँहरूले कस्टम जिपिटी बनाउन सिक्नुहुन्छ। अब यो कस्टम जिपिटी भनेको के हो त, यो कुरा चाहिँ बुझ्नु है, अलिकति लेक्चर यो पार्ट चाहिँ बुझ्नु। सो कस्टम जिपिटी भनेको, माइक म्युट गरिदिनु है सर। हेलो, कोही मेलाम्ची टेकको स्टाफ हुनुहुन्छ नि, माइक म्युट गरिदिनु न एकछिन। कोही मेलम्ची टेकको हुनुहुन्छ नि, प्लिज माइक म्युट गरिदिनु है सबैजनाको, एक्सपेक्ट मी फेरि मेरो नि गरिदिनु होला।
म पन्जा लगाउँदैन।
हेलो,
मोजा पन्जा हुन्छ।
हजुरले गरिदिनु न पुरैको।
ओके। अब भनेको सो कस्टम जिपिटी भनेको चाहिँ एउटा यस्तो खाले जिपिटी हो जहाँनिर चाहिँ हामीले त्यो कुरालाई चाहिँ सिकाउनु पर्दैन कि, त्यसलाई चाहिँ हामीले जस्ट फाइलहरू प्रोभाइड गर्छौँ अनि त्यसले त्यही बेसिसमा काम गर्छ। सो यसको मेन बेनिफिट भनेको यसले हाम्रो लागि टाइम कन्ज्युमिङ हुन्छ, यसले चाहिँ हाम्रो लागि टाइम सेभ गर्छ, एज वेल एज यसले चाहिँ कन्सिस्टेन्ट भएर काम गर्छ र यो चाहिँ हाम्रो फुल कन्टेन्ट क्रिएसनमा हेल्प गर्छ है त। सो यसलाई चाहिँ हामीले थम्बनेल प्रम्प्टहरू जेनेरेट गर्नको लागि बनाउन सक्यो, एज वेल एज भिडियो स्क्रिप्टहरू जेनेरेट गर्नको लागि बनाउन सक्यो, एज वेल एज हाम्रो ब्रान्ड हेल्परको लागि बनाउन सक्यो है त। सो यो कस्टम जिपिटी बनाउँदाखेरि तपाईँले बुझ्नुहुन्छ, वेल यसलाई चाहिँ जस्ट लाइक के बुझ्नु भन्दाखेरि कस्टम जिपिटी, कस्टम जेम्स भन्नेले चाहिँ एउटा मात्रै कुरामा फोकस भएर गर्छ कि they do special jobs, like तपाईँको लागि स्क्रिप्ट लेखिदिने हो, तपाईँको लागि प्रम्प्ट दिने हो। सो बेसिकली त्यो कुरा बुझ्दा हुन्छ है त। सो त्यति धेरै डिपमा जानु पर्दैन। सो के के कुराहरू आउँछ, जस्तो अब यो त भइहाल्यो। सो एआईबाट पिक्चर क्लियर बनाउने मैले अघि भनिहालेँ। So sound, copy voice, make video, एआईले handle all content creation task भनेको छ। यो कुरा चाहिँ पछि तपाईँहरूले भेट्नुहुन्छ। सो अब यो कोर्स कस्तो लागि हो तपाईँहरूले थाहा पाइसक्नुभयो होला। कोर्स त स्टुडेन्टको लागि हो, कन्टेन्ट क्रिएटरहरूको लागि हो, युट्युबरको लागि हो, डिजिटल मार्केटरको लागि हो, फ्रिलान्सरको लागि हो, एज वेल एज बिजनेस ओनरहरूको लागि यो कोर्स स्पेसली रेकमेन्ड गर्छु म आफै पनि है। सो सबैजना चाहिँ के कुरा बुझ्नु भन्दाखेरि AI will not replace creator as well as us, because हाम्रो जब खर्चामा छ, एआईले जब खाने भयो भनेर चाहिँ त्यस्तो हुँदैन। यदि तपाईँलाई एआई युज गर्न आउँछ भने एआईले चाहिँ तपाईँलाई रिप्लेस गर्दैन, तर जसलाई चाहिँ एआई युज गर्न आउँदैन उनीहरूलाई चाहिँ एआईले रिप्लेस गरिदिन्छ है त। सो एआई सिकिसकेपछि तपाईँले वर्क फास्टर गर्न सक्नुभयो र तपाईँ अझै धेरै क्रिएटिभ हुनुभयो, एज वेल एज तपाईँ आफ्नो फिल्डमा लिडर हुन सक्नुभयो है त। सो सबैजना रेडी हुनुहोला, आजको क्लासको सेसन अब चाहिँ सुरु गरौँ है त। सो केही क्वेसन छ भने अब चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है। सो कसैलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
सर, जिपिटी भनेको के हो एकचोटि भनिदिनु न।
यसमा
कस्टम जिपिटी भनेको के हो भन्नुभयो? हेलो,
हजुर हजुर हजुर।
कस्टम जिपिटी भनेको चाहिँ एउटा बेसिकली तपाईँले के बुझ्नु भन्दाखेरि तपाईँको एउटा टास्क गरिदिने कि तपाईँको पर्सनल एआई एसिस्टेन्ट हो, जहाँनिर चाहिँ तपाईँले डाटामा उसले चाहिँ डाटा तपाईँले एउटा डाटा प्रोभाइड गर्नुहुन्छ, त्यो डाटामा चाहिँ उसले काम गर्छ कि। सो म तपाईँलाई यहाँ देखाइदिन्छु। सो यो custom GPT, so custom GPT भनेको चाहिँ तपाईँले अलिकति बुझ्दाखेरि तपाईँले के भनेर बुझ्न सक्नुहुन्छ भन्दाखेरि लाइक तपाईँसँग कुनै एउटा फाइलको पिडिएफ अथवा रिसर्च फाइल छ र तपाईँलाई चाहिँ एउटा लाइक मान्छे जस्तै एउटा काम डेडिकेटेड काम गर्न राखिदिने कि उसलाई चाहिँ एउटा जबमा राखिदिने। तपाईँले सिम्पल भाषामा भनिरहेको छु, तपाईँले चाहिँ कस्टम जिपिटी बनाउनुहुन्छ जहाँनिर तपाईँले इन्स्ट्रक्सन दिनुहुन्छ। लाइक एउटा तपाईँले कन्टेन्ट क्रिएटरलाई हायर गर्नु भएको छ भने त्यो कन्टेन्ट क्रिएटरको मात्रै काम गर्छ नि, त्यसले अरू काम गर्दैन नि। सेम लाइक हामीले कस्टम जिपिटी बनाउँदाखेरि इन्स्ट्रक्सन दिन्छौँ। लाइक इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ हामीले के भन्छौँ र त चाहिँ एउटा भिडियो प्रम्प्ट दिने मेसिन मात्रै हो है, तैँले भिडियो प्रम्प्ट मात्रै दिन्छ। अनि त्यसपछि हामीले अलिकति त्यसलाई दिमाग हालिदिन्छौँ। दिमाग भनेको हामीले त्यसलाई नलेज दिन्छौँ।
के के कुरा चाहिँ त्यसलाई थाहा हुनुपर्छ र प्रम्प्ट लेख्ने बेला के के कुरा थाहा हुन्छ त्यो कुराहरू हामी त्यसलाई सेयर गर्छौँ। र त्यति सेयर गरेपछि जस्ट हामी सेभ बटनमा क्लिक गरिसकेपछि हाम्रो कस्टम जिपिटी हाम्रो एउटा वर्कर जस्तो, लाइक हाम्रो एउटा काम गर्ने मान्छे, जब गर्ने मान्छे रेडी भयो कि। अब उसले चाहिँ लाइक हाम्रो लागि प्रम्प्ट मात्रै लेखिदिन्छ। त्यही सिनेरियो भिडियो स्क्रिप्टको लागि हुनसक्यो, एज वेल एज तपाईँको ब्रान्ड हेल्परको लागि हुनसक्यो। सो त्यो हो कि प्रम्प्ट कस्टम जिपिटी भनेको, बुझ्नुभयो?
सर यो भनेको अल्गोरिदम जस्तै हो सर?
ए।
अल्गोरिदम त एक्ज्याक्टली भन्न मिलेन, तर तपाईँले अल्गोरिदम एक्ज्याक्टली भन्न मिलेन, तर तपाईँले के बुझ्नु भन्दाखेरि यसमा चाहिँ डाटा प्रोभाइड गरेपछि एउटा सानो, सो बेसिकली तपाईँले के बुझ्नु भन्दाखेरि यसलाई अल्गोरिदम पनि भन्न मिलेन।
हेलो।
बेसिकली तपाईँले बुझ्दाखेरि चाहिँ यसलाई चाहिँ लाइक च्याट जिपिटी जस्तै एउटा मोडल हो, जुन मोडल चाहिँ हाम्रो डाटाबेसमा काम गरिरहेछ कि हामीले दिएको प्रोभाइड गरेको डाटामा काम गरिरहेछ।
यो
सो कस्टम जिपिटी चाहिँ यस्तो मोडलहरू हो जुन चाहिँ च्याट जिपिटी जस्तै हो, तर तपाईँलाई चाहिँ त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि त्यसले चाहिँ हाम्रै डाटा युज गरेर हामीलाई त्यही आन्सर दिइरहेछ कि हाम्रो बिजनेसको नाम भयो, एज वेल एज हाम्रो लागि ब्रान्ड हेल्पर जस्तै अब ब्रान्डको लागि क्याप्सन जेनेरेट गर्ने भयो, उसलाई चाहिँ हामीले नलेज दिन्छौँ नि त हाम्रो बिजनेस चाहिँ यो यो हो भनेर। बेसिकली त्यही कुरा हो कि, बुझ्नुभयो होला।
सर, यो च्याट जिपिटीमा के अरे I'm your assistant भन्छ होइन, भन्दाको मतलब यही कस्टम जिपिटी ए भन्नाले एसिस्टेन्ट भन्न खोजे जस्तै त भयो नि, होइन र?
सर
कस्टम भन्ने
एक्ज्याक्टली, तर एसिस्टेन्ट पनि च्याट जिपिटी पनि एसिस्टेन्ट भयो, तर च्याट जिपिटीले सबै थोक गरिदिन्छ कि तपाईँले भने जस्तै। मैले कस्टम जिपिटी र च्याट जिपिटीमा डिफ्रेन्स है। कस्टम जिपिटी भनेको चाहिँ
तर सबै हजुर।
म पहिला भन्छु ल,
सर, यो कस्टम जिपिटी हामीले पर्सनल्ली बनाउने हो कि त्यही च्याट जिपिटी एउटा पर्सनल्ली बनाउने होला नि, होइन?
म यो सिकाउँछु तपाईँहरूलाई बनाउने, पहिला यो बुझ्नुपर्छ, अलिकति बुझ्नु नै पर्छ कि। फेरि अब क्लास वानमा पढ्न जानु भएको छ, क्लास वानमा पढ्न जाने बेला क्लास वानको तपाईँलाई टिओसी नै थाहा छैन, क्लासमा के के कुरा पढाइ हुन्छ नि थाहा छैन भने तपाईँ टल्ल परेर बस्नुहुन्छ है। त्यही भएर यो कुराहरू चाहिँ बुझ्नु नै पर्छ, एकचोटि बुझ्नु है। सो च्याट जिपिटी र कस्टम जिपिटीमा अलिकति डिफ्रेन्स है, भास्ट डिफ्रेन्स छ भन्दा नि भयो। सो च्याट जिपिटी भनेको एउटा एलएलएम मोडल भयो, as well as custom GPT पनि एलएलएम मोडलै हो हुन त, तर च्याट जिपिटीले तपाईँको सबै काम गरिदिनु भयो उसलाई राम्रो प्रम्प्ट दिइसकेपछि। तर कस्टम जिपिटीलाई चाहिँ हामीले एउटा डेडिकेसन टास्क दिएर त्यसलाई चाहिँ हामीले त्यही काम गराउन सक्यो क्या। अब यसमा चाहिँ हामीले पाइथनबाट लेखेर बनाउने हो कि के गरेर बनाउने हो त्यो कुरा दिक्क लाग्नु पर्दैन, तपाईँहरूले इजिली बनाउन सक्नुहुन्छ है त।
ए।
ओके, ल सबैजनाले योसम्म बुझ्नुभयो होला। अब चाहिँ हाम्रो एक्ज्याक्ट कोर्समा आउँ है त। सबैभन्दा सुरुमा छ so what is AI and generative AI. So हामी अहिले एआई सिक्न लागेको होइन है, सबैजना कन्फ्युजन भयो, हामी एआई सिक्न आएको, एआई नै सिक्न आएको होइन जस्तो लागिरह होला, के भन्छ भन्ने जस्तो पनि लागिरह होला कतिजनालाई। तर वास्तवमा भन्दा हो भने तपाईँहरूले जेनेरेटिभ एआई सिक्न आइरहनु भएको। सो बेसिकली यसको डिफ्रेन्स पनि म क्लियर गरिदिन्छु। सो एआई भनेको चाहिँ like AI is designed to copy like human intelligence। तपाईँले ह्युम्यान जस्ट लाइक तपाईँ र मेरो चाहिँ मिमिक गर्न सकोस् कि। सो आर्टिफिसियल इन्टेलिजेन्स भनेको त्यो हो जुनले चाहिँ के गर्छ भन्दाखेरि एक्जाइटिङ डाटा, लाइक अलरेडी भएको डाटा युज गरेर तपाईँलाई रिकगनाइज गरेर त्यही खाले आन्सर दिने कोसिस गर्छ क्या, लाइक प्रेडिक्सन दिने काम गर्छ। फर इक्जाम्पल तपाईँसँग एउटा नेप्सेको डाटा छ, नेप्सेको तपाईँसँग 5 वर्षको डाटा छ। अब त्यो 5 वर्षको डाटा लिएर आएर तपाईँले आर्टिफिसियल इन्टेलिजेन्स डाटा सेटहरू गरेर तपाईँले एउटा मोडल बनाउनुहुन्छ, जुन मोडलले चाहिँ तपाईँको लागि प्रेडिक्सन गरिदिन्छ कि यो सेयर चाहिँ किन्नुपर्ने छ है तैँले, यो सेयर चाहिँ किन्ने ठाउँमा छ है त। सो बेसिकल्ली आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ एक्जाइटिङ डाटा, अलरेडी भएको डाटामा प्रेडिक्सन गर्ने अल्गोरिदमहरू के। सो यसको इक्जाम्पल चाहिँ तपाईँले के बुझ्दा हुन्छ भन्दाखेरि टिकटक सबैजनाले चलाउनुहुन्छ। टिकटक चलाउँदाखेरि तपाईँहरूले जे कुरा सोचिरहनु भएको छ त्यही कुरा टिकटकमा आउँछ नि। सो बेसिकली यो भनेको चाहिँ एआई हो कि। बेसिकली तपाईँले अब टिकटकमा लाइक अब डान्स मात्रै भिडियो हेरिरहनुहुन्छ, अझै राम्रो राम्रो डान्सवाला भिडियो आउँछ। तपाईँले फन्नी खाले भिडियो हेर्नुहुन्छ भने फन्नी खाले भिडियो आउँछ। सो यो चाहिँ अल्गोरिदमले गर्दाखेरि पहिला तपाईँसँग पास डाटा छ नि त, उसँग अलरेडी डाटा छ, त्यही डाटाको बेसमा चाहिँ तपाईँलाई यो भिडियो चाहिँ तपाईँले हेर्नुहुन्छ है त भनेर दिएको है त। बेसिकली त्यही बुझ्दा हुन्छ आर्टिफिसियल इन्टेलिजेन्स भन्दाखेरि। अदरवाइज तपाईँले के बुझ्दा हुन्छ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ एउटा सेम लाइक तपाईँ र मेरो ह्युम्यान इन्टेलिजेन्सलाई मिमिक गर्ने कि, लाइक मान्छेलाई मिमिक गरे जस्तो कि, मान्छेको कपी गर्न खोजे जस्तो भनेर बुझ्दा हुन्छ। र यसले चाहिँ कम्प्लेक्स टास्कहरूलाई चाहिँ रिमार्केबल प्रिकर्सनमा लाइक फ्याक्ट आन्सरमा दिन्छ कि।
लाइक प्रेडिक्सन गरेर दिन्छ भन्दा बुझ्दा हुन्छ है त। सो सबैजना क्लियर हुनुभयो आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो भनेर?
हजुर।
ओके, सो यसको इक्जाम्पलहरू चाहिँ के हो भन्दाखेरि मैले अघि नै भनिहालेँ, च्याट जिपिटीको अल्गोरिदम, लाइक रेकमेन्डेसन इन्जिन। नेटफ्लिक्समा तपाईँले जस्तो खाले भिडियो हेर्नुभयो त्यस्तै खाले भिडियो तपाईँको रेकमेन्ड फिडमा आउँछ। फेसबुकमा तपाईँले जस्तो खाले राजनीतिक पोस्ट हेर्नुभयो भने राजनीतिक खाले पोस्ट आउँछ फेसबुकमा। त्यस्तै खाले लाइक सपिङ गर्न थाल्नुभयो, दराज खोल्नुहुन्छ, दराजमा तपाईँले जस्तो खाले पहिला कन्टेन्ट हेर्नुभयो नि त्यस्तै खाले कन्टेन्ट आउँछ। सो एआई चाहिँ बेसिकली रेकमेन्डेसन इन्जिनहरूमा युज भइरहेको छ, एज वेल एज इन्टेलिजेन्ट च्याटबटहरू पनि बनाउन युज भइरहेको छ। तर त्यो चाहिँ लाइक कतिजनाले यहाँनिर इस्युको, हामी सबैजनालाई थाहा होला, इस्युको एउटा कस्टमर सपोर्ट छ, तर त्यो पनि एआई हो भनेर मानिरहेको छौँ भने that's exactly right है। अब उसले चाहिँ हाम्रो लागि कस्टमर सर्भिस रिस्पोन्स दिइरहेको छ नि त, किन भन्दाखेरि उसँग अलरेडी पास्ट डाटा छ नि त। हाम्रो डाटा मतलब फेरि हाम्रो पर्सनल डाटा होइन कि यो क्वेसन चाहिँ यो मान्छेहरूले सोध्न सक्छ भनेर छ नि त। त्यो intelligent chatbots which are used in customer service, they are also called AI। तर कुनै कुनैमा चाहिँ मोडलहरू युज गरेर हुन्छ च्याट जिपिटी जस्तो, त्यो पनि पढ्न त पर्छ एआईभित्रै, तर जेनेरेटिभ एआईमा पर्छ है। सो प्रेडिक्टिभ एनालाइटिक भनेको लाइक नेप्से छ तपाईँसँग, मैले अगाडि नै भने नेप्सेको डाटा छ भने त्यो डाटालाई चाहिँ फ्युचरमा चाहिँ यो कुरा चाहिँ हुनसक्छ है आज भनेर प्रेडिक्ट गर्नेलाई नै लाइक प्रेडिक्टिभ एनालाइटिक पनि ट्रेडिसनल एआईभित्रै पऱ्यो है त। सो अब हामी यो कुरा चाहिँ हामीले बेसिकली सिकायो है त, what is generative AI. So generative AI भनेको चाहिँ यस्तो मेसिन लर्निङ प्रोग्राम हो, एडभान्स मेसिन लर्निङ प्रोग्राम हो, जसले चाहिँ लाइक सबै कुरा न्युली बनाइदिन्छ कि तपाईँको ओरिजिनल कन्टेन्टबाट रादर देन तपाईँसँग भएको एक्जिस्टिङ डाटाबाट उसले त्यो अरू डाटाहरू नै थपेर उसले सबै कुरा न्यू बनाएर दिन्छ कि त्यो कुरा चाहिँ एआई भनेर, जेनेरेटिभ एआई भनेर चिनिन्छ। लाइक यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँसँग लार्ज एमाउन्ट अफ डाटा छ, लाइक टेक्स्टको डाटा छ, नेपाली टेक्स्टको डाटा छ, र तपाईँले चाहिँ त्यो युज गरेर तपाईँले प्रेडिक्सन लाएर यो कुरा चाहिँ तैँले भन्न सक्छस् है भनेर ऊ आफूले थिङ्क गरेर ऊ आफूले रिप्लाई दिन्छ भने चाहिँ त्यसलाई चाहिँ जेनेरेटिभ एआई भनिन्छ। लाइक च्याट जिपिटी भयो यसको इक्जाम्पलहरू, जेमिनाई भयो, जेनेरेटिभ एआईभित्र पर्छ है त। सो यसको फोकस भनेको चाहिँ लाइक इनोभेसन र क्रिएटिभिटीमा फोकस हुन्छ, as well as advance content क्रिएसनमा त छँदैछ, लाइक इमेज बनाउने भयो, भिडियो बनाउने भयो, अडियो बनाउने भयो, त्यो सबै जेनेरेटिभ एआईभित्र पर्छ है त। सो जेनेरेटिभ एआईको इक्जाम्पल के के हो त? सो जेनेरेटिभ एआईको इक्जाम्पल भनेको च्याट जिपिटी भयो, त्यसपछि तपाईँको डाली, लाइक डाली चाहिँ मैले किन राखेँ भन्दाखेरि अरू मोडलहरू पनि थियो, फ्लक्स पनि राख्न सक्थेँ, फ्लक्स पनि एउटा इमेज मोडल हो। सो डाली भनेको चाहिँ इमेज जेनेरेट गर्ने मोडल हो जुन च्याट जिपिटीको हो, र जेमिनाई, गुगलको Gemini model, Google AI assistant भन्दा नि भयो है त। ओके, सो हाम्रो यो what is AI र जेनेरेटिभ एआई तपाईँहरू सबैजनाले बुझ्नुभयो होला, यति थियो है त जेनेरेटिभ एआई र non generative AI, sorry AI र जेनेरेटिभ एआईमा। सो फर्दर कसैलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है।
ठिक छ सर, अगाडि बढौँ।
सर, यो जेनेरेटिभ एआई भनेको चाहिँ यो एआईका टुल्सहरू भनेर बुझ्दा नि भयो।
हामीले यो ड्याली पनि यहाँ सिक्छौँ।
या एक्ज्याक्टली है।
राइट, यो ड्याली पनि हामीले यहाँ गर्छौँ सर।
अब आउँछ हाम्रो पालो, अब चाहिँ सबैजनाले आफ्नो प्र्याक्टिकल, सो अब आउँछ प्र्याक्टिकल कुराहरू है। च्याट जिपिटी के अरे ओपन गर्ने, जेमिनाई के अरे ओपन गर्ने, त्यो कुराहरू चाहिँ म तपाईँलाई सिकाउँछु है सबैभन्दा सुरु। किन भन्दाखेरि यो कुरा भनेको चाहिँ तपाईँको होल क्लासभरिमा काम लाग्छ कि, त्यही भएर है। सो सबैजनाले हजुर ल क्वेसन गर्नु त।
हेलो सर। हेलो। यो हामीले यो रेकर्डेड भिडियो पाउँछौँ सर पछाडि अहिले?
यहाँ एक्ज्याक्टली पाउनुहुन्छ,
ए, क्लास ढिलो आयो कि सर, अघिको छुट्यो अनि त्यसले गर्दा नि।
पाउनुहुन्छ है।
Okay sir.
ल ठिकै छ, यस्तो राम्रोसँग पढाउँ कि त्यो रेकर्डेड हेर्नै नपरोस् कि है, म चाहिँ त्यो चाहन्छु।
सो तपाईँले अगाडिपट्टि नै छुट्नुभयो कि, अगाडिपट्टि नै तपाईँले हुकुवाला सेसनमै तपाईँ छुट्नुभयो, अब तपाईँले रेकर्डेड चाहिँ एकचोटि हेर्नै पर्ने हुन्छ। ओके
नाइँ मैले होइन, त्यो उहाँले अघि आउनुभएकोले।
ओके, सो सबैजना google.com अथवा कुनै पनि एउटा ब्राउजर खोल्नु। यो चाहिँ अहिले मैले टुलहरू के ओपन गर्ने भनेर सिकाइरहेको छु है त। सो सबैभन्दा सुरुमा च्याट जिपिटी ओपन गर्नको लागि CHA chat GPT भनेर लेख्नु सबैजनाले, र च्याट जिपिटी भनेर लेखिसकेपछि तपाईँलाई यसरी एउटा फर्स्ट लिङ्क आउँछ कि। अब कतिजनालाई च्याट जिपिटी ओपन गरेर नि के सिकाए जस्तो लाग्ला कि, तर कति धेरैजनालाई आउँदैन। त्यही भएर यो च्याट जिपिटी ओपन गर्न पहिला सबैभन्दा सुरुमा फेमिलियर हुनुपर्छ कि हामी टुल्स जुन जुन टुल्स युज गर्छौँ त्यो त्यो टुल्सहरू। सो च्याट जिपिटीमा जानु, र च्याट जिपिटीमा गइसकेपछि ओके, म एकचोटि यसको डाटा ओके सबैजना यसरी च्याट जिपिटीमा आउनु र च्याट जिपिटीमा आएपछि तपाईँले यसरी साइन अप गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी साइन अप भइसकेको छ। सो बेसिकली तपाईँहरूले धेरैजना च्याट जिपिटीमा आइसकेपछि तपाईँहरूले यस्तो एउटा ड्यासबोर्ड देख्नुहुन्छ है। ओके, फेरि यो इन्कटो ट्याबमा खुलेन, म एकचोटि खोल्छु है त। यस्तो एउटा ट्याब देख्नुहुन्छ सबैजनाले, जो जो नयाँ हुनुहुन्छ, जो जसलाई च्याट जिपिटी अहिलेसम्म खोल्नु भएको छैन, सबैजनाले यस्तो देखिन्छ। सो त्यसपछि अब तपाईँले यता साइडको साइन अप फर फ्री भन्ने छ कि यहाँ साइडमा है, साइन अप फर फ्री भन्ने छ, त्यसमा क्लिक गर्नु। अब यसमा क्लिक गरेपछि तपाईँहरूले जुनसुकै सफ्टवेयरमा साइन अप भन्ने ठाउँमा क्लिक गरेपछि कन्टिन्यू विथ गुगल भन्ने हुन्छ अथवा त्यो इमेल आइडी भन्ने हुन्छ। हामीले चाहिँ अब यो कन्टिन्यू विथ गुगल गरिदिने हो कि जुनसुकै साइडमा है। सो कन्टिन्यू विथ गुगल गरेर तपाईँको गुगल एकाउन्टबाट साइन इन गर्नुपर्ने हुन्छ। सो बेसिकली यहाँ तपाईँको गुगल एकाउन्टहरू हालेर साइन इन गर्नु है त। साइन इन गरिसकेपछि तपाईँहरू सबैजना यस्तो ड्यासबोर्डमा आउनुहुन्छ। सो ड्यासबोर्ड यस्तो छ। अब यता साइडमा एउटा ओपन यस्तो यो फोनबाट हेरिरहनु भएको छ भने यता साइडमा यस्तो यो न्याप बार जस्तो आउँछ, यो तिनवटा दुईवटा झर्छ होला। त्यसमा क्लिक गर्नुभयो भने तपाईँको यसरी साइडबाट आउँछ, जहाँनिर तपाईँले यहाँ न्यू च्याट, यहाँ च्याट गर्न सक्नुहुन्छ र तपाईँको प्रिभियस च्याटहरू हेर्न सक्नुहुन्छ। अनि यो इमेज सेक्सनबाट इमेज बनाउन सक्नुहुन्छ र एप भनेको यहाँ एपहरू लिङ्क गर्न पनि सक्नुहुन्छ। अनि यो न्यू प्रोजेक्टमा क्लिक गरेर तपाईँले लाइक कोर्स लेख्नुभयो भने कोर्सको लागि तपाईँले के के गरिरहनु भएको छ त्यो सबै कुरा लेख्न सक्नुहुन्छ। र यहाँ तल तपाईँको प्रिभियस च्याटहरू आउँछ है। यति कुरा बुझ्नु, च्याट जिपिटीको यति कुरा बुझिसकेपछि तपाईँ फेमिलियर हुनुभयो। र यो प्लस आइकनमा क्लिक गरेपछि तपाईँले यहाँनिर फाइलहरू हाल्न सक्नुहुन्छ कि। यो प्लस आइकनमा यता साइडमा यो प्लस आइकन छ, यो प्लस आइकनमा क्लिक गरेपछि तपाईँले यहाँ फोटो, फाइल सबै कुरा हाल्न सक्नुहुन्छ है त। एज वेल एज तपाईँले यहाँबाट इमेज बनाउन सक्नुहुन्छ, थिङ्किङ मोड इनेबल गर्न सक्नुहुन्छ, डिप रिसर्च गर्न सक्नुहुन्छ, सपिङ रिसर्च गर्न सक्नुहुन्छ। र यो मोडमा क्लिक गर्नुभयो भने सो यस्तो काम चाहिँ नगरिदिनु न है, यो स्क्रिन केर्ने त्यो बच्चा जस्तो काम चाहिँ नगर्नु न है। ओके, अब यो मोडमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ स्टडी एन्ड लर्न छ, वेब सर्च छ, क्यानभास छ, क्विजेस छ, एक्सप्लोर एप छ। अब यो क्यानभास भनेको चाहिँ यहीभित्र तपाईँलाई कोड प्रोभाइड गरेर कपी पेस्टमा दिन्छ, यो कुरा बुझ्नु। अब क्विज भनेको क्विजहरू बनाइदिन्छ र वेब सर्च भनेको तपाईँको गुगलको डाटासँग लिङ्क भएर गुगलको डाटा युज गरेर यसले आन्सर दिन्छ। र स्टडी एन्ड लर्न भनेको तपाईँले आफ्नो फाइलहरू प्रोभाइड गर्नु भने यसले स्टडी र लर्न गर्ने हेल्प गर्छ। सो च्याट जिपिटीको यति छ ड्यासबोर्डको इन्टरफेसहरू है। सो सबैले बेसिकली यो चाहिँ च्याट जिपिटीको ड्यासबोर्ड हामीले एक्सप्लोर गरेको हो है। सो सबैजना च्याट जिपिटीको ड्यासबोर्ड एक्सप्लोर गर्दाखेरि कसैलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। एज वेल एज अर्को कुरा भनेको यो टर्न अन टेम्पोररी च्याट भन्नुहुन्छ कि यहाँ चाहिँ तपाईँले टेम्पोररी च्याट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अब के बुझ्नु भन्दाखेरि तपाईँको गर्लफ्रेन्डको कुरा, तपाईँको बुढीसँग झगडा परेको कुरा, समथिङ त्यस्तो यस्तो कुरा तपाईँले सोध्न सक्नुहुन्छ, जुन चाहिँ मोडलले स्टोर गर्दैन कि यो 30 डेजसम्म राख्छ, त्यहाँबाट अटोमेटिकली हटाइन्छ। यो कुरा चाहिँ तपाईँलाई कसैलाई पनि थाहा हुँदैन कि तपाईँले यो कुरा गरिरहनु भएको थियो, यो कुरा सर्च गर्नुभएको थियो भनेर टेम्पोररी च्याट अन गरिसकेपछि है त। ओके, च्याट जिपिटीको ड्यासबोर्ड यति थियो, सबैजना च्याट जिपिटीमा आइपुग्नु भयो होला। र अब भनेको हामी जेमिनाई खोल्न सिक्छौँ है त। सो सबैजना गुगल भनेर यसरी सर्च गर्नु। सो गुगल भन्दा नि यहीँ र तपाईँले GEMINI Gemini भनेर लेख्नुभयो भने पनि तपाईँको यहाँनिर गुगल जेमिनी आउँछ कि GEMINI भनेर यसरी लेख्नुभयो भने तपाईँको गुगल जेमिनाई आउँछ है। सो त्यो गुगल जेमिनाईमा जस्ट हामीले क्लिक गरिदिने कि। सो बेसिकली म अहिलेको लागि एउटा अर्को युज गर्छु। सो सबैभन्दा सुरुमा हामीले के गर्छौँ त, जेमिनाई खोल्नको लागि जेमिनी भनेर यसरी सर्च गर्छौँ। अदरवाइज तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि गुगल भनेर लेख्न सक्नुहुन्छ। गुगल जेमिनी भनेर सबैजनाले सर्च गर्नु है। र सर्च गरिसकेपछि गुगल जेमिनी भन्ने यो फर्स्ट लिङ्कमा क्लिक गर्नु। अब फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरू सबैजना यस्तो ड्यासबोर्डमा आउनुहुन्छ है। अब यसको नि कहिलेकाहीँ यसरी यो थ्री डटमा क्लिक भएको हुनसक्छ। माथिको तिनवटा धर्सो छ नि, हो यो तिनवटा धर्सोमा क्लिक गर्नु भने यस्तो आउँछ, न्यू च्याट अनि यो टेम्पोररी च्याट। सेम लाइक अघि भनेको थिएँ नि, गर्लफ्रेन्डको कुरा गरेको थिएँ नि, हो त्यही बुझ्नु टेम्पोररी च्याट भन्ने बित्तिकै। अनि my stuff भनेको तपाईँले जेनेरेट गरेको कुराहरू हुन्छ। र यो जेम्स भन्ने, सो जेम्स भनेको यहाँ हुन्छ, कस्टम जेम्स भनेको। च्याट जिपिटीमा नि कस्टम जिपिटी भन्ने हुन्छ, यो म तपाईँलाई सिकाउँछु। अनि यहाँ च्याटहरू चाहिँ यहाँ प्रिभियस च्याटहरू सबै आउँछ है त। र अर्को कुरा भनेको यो प्लस आइकनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर फाइलहरू अट्याच गर्न मिल्छ। तपाईँले आफ्नो फोटो युज गर्न सक्नुहुन्छ, फोटोसबाट ड्राइभबाट फाइल अपलोड गर्न सक्नुहुन्छ, लाइक कोडहरू इम्पोर्ट गर्न सक्नुहुन्छ यो प्लस आइकनमा क्लिक गरेर है। अब यो टुल सेक्सनबाट हामीले डिप रिसर्चमा क्लिक गर्छौँ भने डिप रिसर्च हुन्छ। क्रिएट भिडियो भिओ 3.1बाट भिडियोहरू बनाउन सक्छौँ। क्रिएट इमेजबाट हामीले यहाँ इमेज बनाउन सक्छौँ न्यानो बनाना युज गरेर। क्यानभासबाट हामीले लाइक कुनै वेबसाइटहरू बनाउन सक्छौँ। गाइडेड लर्निङबाट हामीले लर्न गर्न सक्छौँ, लाइक ल केही कुरा सिक्नु मन छ भने तपाईँले गाइड लर्निङ पाउनुहुन्छ। र यता साइडको यो प्रो भनेर लेखाएको छ नि, यो प्रोभन्दा तल चाहिँ तपाईँले मोडल सिलेक्ट गर्न सक्नुहुन्छ। कस्तो मोडल त, फास्ट चाहियो कि तपाईँलाई प्रो चाहियो, थिङ्किङ चाहियो, यसरी आउँछ है। अब यो चाहिँ प्रो भर्जनमा होला, कसैको प्रो भर्जन छैन भने नि यस्तो देखाउँछ, कहिलेकाहीँ नदेखाउन पनि सक्छ है त। अनि यो माइक्रोफोनबाट तपाईँले बोलेको कुरा आउने हो। सो बेसिकली यति कुरा हो यसको डासबोर्डको कुरा गर्दाखेरि। हामी यो टुल्सहरू युज गर्छौँ, त्यही भएर मैले भनिरहेको छु है, बुझ्नु होला। पछि फेरि जेमिनाई खोल्नु भन्दाखेरि म जेमिनाई खोलेर तपाईँहरूलाई देखाउँदिनँ है, त्यही भएर यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। र अर्को भनेको अब जेमिनाई खोलिसकेपछि अर्को एउटा टुल खोल्नुपर्छ तपाईँहरूले, GROK Grok भन्ने। सबैजनाले ग्रक एआई भन्ने सर्च गर्ने यसरी। यो कुराहरू चाहिँ मैले भनेको कुराहरू एक दुईचोटि, अब एकचोटि त तपाईँ आफैले गर्नुहुन्छ, अर्कोचोटि पनि तपाईँ आफैले गर्नु, र अर्कोचोटि पनि तपाईँ आफैले गरिसकेपछि तिनचोटि गरिसकेपछि तपाईँलाई खोल्न आउँछ है। एकचोटिमै मलाई ग्रक खोल्न आयो, ल मैले बुझेँ है भन्ने त कतिजनालाई हुन्छ, तर कहिलेकाहीँ चाहिँ अब ग्रक खोल्यो के हो रहेछ, ग्रक कहाँबाट खोलियो भन्ने जस्तो लाग्छ, त्यही भएर यो कुरा बुझ्नु। अब सबैभन्दा सुरुमा ग्रक एआई भनेर सर्च गर्नु र सर्च गरिसकेपछि यसरी आउँछ, यो grok.com भनेर यसरी आउँछ है। सो अब यो फर्स्ट लिङ्कमा हामी क्लिक गर्नु। सो फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि हामी चाहिँ कहाँ पुगेका थियौँ भन्दाखेरि, सो बेसिकली अब हामी चाहिँ ग्रक एआई खोल्नको लागि सबैभन्दा सुरुमा हामीले ग्रक एआई भनेर गुगलमा सर्च गऱ्यौँ र त्यसपछि फर्स्ट लिङ्कमा हामीले क्लिक गर्छौँ। र फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि सेम लाइक हामीले अघि मैले भनेको थिएँ नि, साइन अप बटन देख्ने बित्तिकै साइन अप बटनमा क्लिक गर्ने। साइन अप बटनमा क्लिक गर्ने, यता साइडमा छ है, यता साइडमा यहाँ grok.com आएपछि तपाईँहरूले यता साइडमा साइन अप बटन देख्नुहुन्छ, हो यो साइन अप बटनमा क्लिक गर्नु। त्यसपछि साइन अप विथ गुगल भन्नेमा क्लिक गर्नु। अब त्यसपछि तपाईँले आफ्नो एकाउन्ट सिलेक्ट गर्नु। एकाउन्ट सिलेक्ट गरेपछि यसले एकछिन टाइम लिन्छ।
अनि कन्टिन्यू भन्ने अप्सन आयो।
अब कन्टिन्यू गर्नु। सो तपाईँहरू सबैजना कन्टिन्यू क्लिकमा गरिसकेपछि तपाईँहरू सबैजना यसरी ग्रकको इन्टरफेसमा आउनुहुन्छ है। सो ग्रकको चाहिँ यता यो अघि सबैको प्लस प्लस आइकन थियो, यो प्लस आइकन थियो, तर ग्रक भनेको चाहिँ यस्तो कैँची जस्तो, यो सुईको जस्तो, यो फोनको पिन निकाल्ने हुन्छ नि, फोनको सिम कार्ड निकाल्ने त्यस्तो छ है। यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि तपाईँले यहाँ चाहिँ फाइलहरू अपलोड गर्न सक्नुहुन्छ, टेक्स्ट कन्टेन्ट अपलोड गर्न सक्नुहुन्छ, स्केचहरू बनाएर अपलोड गर्न सक्नुहुन्छ, as well as Google Drive use गरेर पनि अपलोड गर्न सक्नुहुन्छ है त। अरू पनि थुप्रै अप्सन छ। सो म पहिला सक्छु नि तपाईँहरूको क्वेसन लिन्छु है।
सर,
अब यहाँनिर चाहिँ तपाईँले यो अटो भन्ने देखिरहनु भएको छ।
यसलाई हल्का
यो अटोमा चाहिँ तपाईँले मोडल सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो खाले मोडल चाहियो त्यो मोडल सिलेक्ट गर्न सक्नुहुन्छ। र यो भोइसमा चाहिँ तपाईँले यो यसको एसिस्टेन्टसँग तपाईँले भोइसमा बोल्न सक्नुहुन्छ। अनि यता साइडमा टेम्पोररी थियो, यसमा चाहिँ प्राइभेट छ, यहाँ चाहिँ तपाईँले लाइक गर्लफ्रेन्डको कुरा बुझ्दा हुन्छ है त। सो यहाँ चाहिँ तपाईँले टेम्पोररी च्याट युज गर्न सक्नुहुन्छ है, जे पनि सोध्न सक्नुहुन्छ।
यो ग्रक चाहिँ के को लागि हो यो खास?
इमेज हामी भिडियोहरू बनाउने बेला युज गर्छौँ, त्यही भएर हो क्या है। ओके, अनि हामी यो भोइसमा क्लिक गर्छौँ भने हामी यहाँ अब भोइससँग एआईसँग भनौँ न, एआईसँग हामीले यसरी बोल्न सक्छौँ कि यो भोइसमा क्लिक गरेपछि अहिले हामी बोल्दैनौँ। अनि यो इमेजिन भन्नेमा क्लिक गऱ्यौँ भने हामीले चाहिँ यस्तो खाले फोटो, एआई फोटो भिडियो बनाउन सक्छौँ कि ग्रक युज गरेर। त्यही भएर हामी स्पेसली ग्रकलाई एआई इमेज र भिडियो बनाउन युज गर्छौँ है। एज वेल तपाईँले प्रोजेक्टमा क्लिक गर्नुभयो भने, यता साइडको प्रोजेक्टमा क्लिक गर्नुभयो भने तपाईँले नयाँ प्रोजेक्ट बनाएर, लाइक अघि भनेको थिएँ नि, नयाँ प्रोजेक्ट बनाएर तपाईँले त्यो नयाँ प्रोजेक्टमा तपाईँहरूको साथी तपाईँ काम गर्न सक्नुहुन्छ है। लाइक यसमा नि यो नयाँ प्रोजेक्ट बनाएर तपाईँले कस्टम कमन इन्स्ट्रक्सनहरू दिन सक्नुहुन्छ आफ्नो फाइल अट्याच गरेर। र यता साइडमा हिस्टोरी छ, हिस्टोरी हेर्न सक्नुहुन्छ। सो बेसिकली यति थियो यसको त्यो कुराहरू है। अनि यता साइडमा यो deep search, create image, pickup persona भनेर छ। यहाँबाट चाहिँ तपाईँले कस्तो खाले लाग्छ, लिगल डकुमेन्ट रिभ्युअर हो कि फिटनेस एडभाइस हो कि के चाहियो तपाईँलाई, हो यो सिलेक्ट गरेर तपाईँले यसलाई सोध्न सक्नुहुन्छ है। सो बेसिकली ग्रकको यति थियो। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा खोल्न चाहिँ सबैजनाले सिक्नुपर्छ। जो जसले यो कुरा खोल्न सक्नु भएन उनीहरूले त क्लासमा के पढायो के पढायो जस्तो हुन्छ कि, आज फर्स्ट दिन नहोला, सेकेन्ड थर्ड दिनदेखि त हुन्छ हुन्छ है। सो सबैजनाले एआई स्टुडियो भनेर सर्च गर्नु है, सबैजनाले एआई स्टुडियो भनेर सर्च गर्नु। अब यो एआई स्टुडियोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ फर्स्टमा आएको। अब त्यसपछि तपाईँहरूले यहाँनिर पर्मिसनहरू दिनुपर्ने हुन्छ कि, मेरोमा चाहिँ पर्मिसन मागेन किन भन्दाखेरि मैले अलरेडी युज गरिसकेको थिएँ है। अब तपाईँहरूकोमा चाहिँ यसरी पर्मिसन आउन सक्छ है, लाइक ड्राइभको एक्सेस they, उको एक्सेस they भनेर पर्मिसन आउँछ, त्यो सबै एग्री गरिदिनु होला है। अब तपाईँहरू होम सेक्सनमा हुनुहुन्छ भने यता साइडको छेउमा कहिलेकाहीँ त यसले छोप्या हुन्छ, यो यस्तो भनेर आएको हुन्छ कहिलेकाहीँ त, कहाँ छ त अब विपिन सरले त भन्न त भन्यो, कहाँ छ खोज्ने र कहीँ छैन त, कहाँ देख्नुभयो प्लेग्राउन्ड कहाँ छ है, मैले त थाहा पाइनँ त सर भनेर सोध्नु पर्दैन है। यता यो टगल जस्तो यो तिनवटा धर्सो अनि यसो आकार छ नि त्रिशुल जस्तो है, त्रिशुल त नभनौँ लाइक धनुष जस्तो भनौँ न अलिअलि, हो यो टोगल भन्नेमा चाहिँ हामीले क्लिक गर्नु। अब त्यसपछि तपाईँले यसरी प्लेग्राउन्ड भन्ने आउँछ, हो यो प्लेग्राउन्ड भन्नेमा तपाईँले हामीले यहाँ फिचर भन्नेमा हुन्छ, कहिलेकाहीँ हामी इमेज बनाउने बेला इमेजमा जान्छौँ, भिडियो बनाउने बेला भिडियोमा।
यो गुगल एआई स्टुडियोमा मेरो त्यो प्लेग्राउन्डहरू छैन, बिल्ड भन्ने यताउता आइरह।
बिल्ड भन्नेको माथि हुन्छ है प्लेग्राउन्ड भन्ने। यो कतिजनाले यो बिल्ड आयो अरू प्लेग्राउन्ड आएन भन्नुहुन्छ नि, यो प्लेग्राउन्डमै होला, तपाईँहरू प्लेग्राउन्डमा यसरी यो छोपेको होला कि
अनि त्यो मैले हटाएर हेरेँ, यहाँ बिल्ड ड्यासबोर्ड डकुमेन्ट ए प्लेग्राउन्ड बल्ल यसमा चाहिँ आयो।
हुन्छ कि प्लेग्राउन्ड हुन्छ है। सो माइक म्युट गरिदिनु, अहिले आएन भने म सोधिहाल्छु है क्वेसन। सो प्लेग्राउन्ड भन्नेमा तपाईँले क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ इमेज बनाउने हो कि भिडियो बनाउने हो कि अडियो बनाउने हो कि यो सबै कुरा हामीले सिलेक्ट गर्न सक्छौँ। सो बेसिकली यसको चाहिँ अहिले यति कुरा बुझ्नु। अब यो बिल्ड भन्नेमा गएर एप बनाउन मिल्छ भनेर तपाईँ बिल्ड भन्नेमा गएर एप बनाउन थाल्नुभयो भने तपाईँले क्लासमा जे कुरा पढ्न आएको त्यो कुरा बिर्सिनुहुन्छ है। पहिला यो कुरामा फोकस भएर यति कुरा सकाउनु, यति कुरा सकाइसकेपछि यसको डिप अझै हामी जाउँला है त। सो यति कुरा चाहिँ तपाईँले यहाँबाट प्लेग्राउन्ड खोलिसकेपछि यहाँ लाइभमा क्लिक गऱ्यो भने हामी लाइभ च्याट गर्न सक्दो रहेछौँ, इमेजमा क्लिक गऱ्यो भने इमेज बनाइदिँदो रहेछ, भिडियोमा क्लिक गऱ्यो भने भिडियो युट्युबबाट भिडियो बनाउने रहेछ, अडियोमा क्लिक गऱ्यो भने अडियो बनाउँदो रहेछ भन्ने कुरा बुझ्नु है त। सो बेसिकली एआई स्टोरी यति थियो र मैले अघि भने जस्तै हजुर भन्नु न।
Excuse me sir,
तर मेरोमा टेम्पोररी च्याट भन्ने देखायो कि।
यो ग्रक
टेम्पोररी च्याट भनेर तपाईँले इनेबल, कहिलेकाहीँ चाहिँ तपाईँहरू सबैजनाकोमा temporary chat, enable Google Drives भनेर आउँछ है। सो इनेबल गुगल ड्राइभ, तलतिर तपाईँको गुगल ड्राइभ आउँछ, त्यो गुगल ड्राइभमा क्लिक गरेर एलो एक्सेस क्लिक गर्नुभयो भने तपाईँको त्यो प्रब्लम फिक्स हुन्छ है त। अब यसको टेम्पोररी च्याट खोल्न नि एकदमै इजी छ। यहाँ माथि यो आइकन छ नि, गुगलको आइकोनिक आइकन, ह्याट लगाएको, इमेज लगाएको, यहाँ माथि छ है, म जुम गरेर देखाउँछु।
टेम्पोररी च्याट।
यहाँबाट चाहिँ तपाईँले टेम्पोररी च्याट खोल्न सक्नुहुन्छ नि। ओके, अरू कसैलाई के?
सर यसको फिचरमा सबै प्रो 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 देखाइरहेको त, यो युज गर्न सकिन्छ हामीले, काम हुन्छ नि?
हजुर,
पिएचपिएसएस न्यानो बनाना प्रो भन्दैछ त।
या न्यानो बनाना प्रो पेड छ, न्यानो बनाना प्रो पेड छ क्या, त्यही भएर है।
न्यानो।
म तपाईँहरूलाई सिकाइहाल्छु।
सर यो एक्सक्युज सर, यो ग्रोक एआई र एआई स्टुडियोको काम फरक फरक हुन्छ सर। यो भिडियो इमेज दुइटैमा बनाउन सकिने रहेछ नि होइन?
या ग्रक र एआई हामी यो कुरा सबैहरूले बुझ्नु भइहाल्छ, क्लासको सेसनमा बुझ्न सक्नु भइहाल्छ। हामीले चाहिँ यो टुल्सहरूलाई एक्सप्लोर गरायो कि अब भोलि तपाईँलाई एआई स्टुडियो खोल्नु है भनेर मैले 1 घन्टा सिकाइरहनु भन्दा, 10 मिनट त्यहीँ टाइम वेस्ट गरिरहनु भन्दा आज मैले एआई स्टुडियो खोल्न सिकाइदिएँ भने तपाईँहरूले बुझ्नुहुन्छ नि त, भोलि एआई स्टुडियो खोल्न आउँछ तपाईँहरूलाई है।
टेम्पोरो।
सो गुगल जेमिनाई, म च्याट जिपिटी नै खोल्छु। सो बेसिकली अहिलेसम्म तपाईँले पढेको कुरा जस्ट टुल्सहरू खोल्न लाग्यो, अहिले तपाईँले खासै केही पनि गर्नुभएको छैन है। यसरी आउँछ च्याट जिपिटी खोल्दाखेरि, यहाँ जस्ट लगइन, अहिले चाहिँ मैले एकाउन्ट मेरो अलरेडी छ, त्यही भएर कन्टिन्यू विथ गुगल गरेर मैले लगइन गरेँ। ओके, लगइन हुँदैछ। सो यहाँ च्याट जिपिटी छ, यो च्याट जिपिटी भयो, गुगल जेमिनाई भयो, ग्रक भयो, एआई स्टुडियो भयो। यति कुरा चाहिँ हामीलाई खोल्न चाहिँ आउनु पऱ्यो है सबैजनालाई। सो बेसिकली हामीले यो सबै टुल्सहरू खोल्न सिकिसकेको छौँ है। ओके, अब भनेको मेन पाल आउँछ प्रम्प्टिङ। What is prompting? कसैलाई प्रम्प्ट राइटिङ भनेको के हो कसैलाई थाहा छ? प्रम्प्ट भनेको के हो? सो बेसिकली प्रम्प्ट राइटिङ भनेको मैले अघि भनिहालेँ नि, एआई मोडललाई बुझाउने भाषा, एआई मोडललाई दिने भाषा भनौँ न। हामी नेपाली भाषामा बोल्छौँ, तर एआईलाई चाहिँ एआईकै भाषामा बुझाउँदाखेरि चाहिँ प्रम्प्ट राइटिङ युज गर्छौँ कि हामी प्रम्प्ट इन्जिनियर भन्छौँ। अहिलेको लागि हामी प्रम्प्ट इन्जिनियर बन्न चाहिँ भनिदिनौँ, तर हामी प्रम्प्ट इन्जिनियर च्याट जिपिटीलाई बनाउँछौँ कि प्रम्प्ट राइटिङ गराउनको लागि। सो बेसिकली यो कुराहरू बुझ्नु है। अब
ल्याङ्ग्वेज जस्तो हो सर प्रम्प्ट भनेको?
हजुर,
ग्रामर जस्तो ल्याङ्ग्वेज जस्तो हो सर।
या एक्ज्याक्टली ग्रामर जस्तो ल्याङ्ग्वेज जस्तै भन्दा नि बुझ्दा हुन्छ है त, त्यो लेख्ने कुरा नै हो। सो प्रम्प्ट भनेको चाहिँ ग्रामर जस्तो लेख्ने जस्तो भनेर तपाईँले बुझ्दा नि हुन्छ है त। ओके, बेसिकली हामी च्याट जिपिटीमा गएर, जस्ट मैले च्याट जिपिटीमा गएर हामी सबैजनाले के गर्छौँ भन्दाखेरि, ल मलाई चाहिँ मेरो साथीलाई बर्थडे विसको लागि लेखिदेऊ भनेर भन्छु। हामी सबैजनाले यसरी लेख्छौँ कि धेरैजना साथीहरू सबैजनाले यसरी लेख्नुहुन्छ कि यसरी लेख्न नि मिल्यो, तर यो भनेको राम्रो प्रम्प्ट राइटिङ भएन कि। ल मलाई चाहिँ मेरो साथीलाई बर्थडे विसेसको लागि लेखिदेऊ, अब के लेखिदेऊ भने सुन्दर बर्थडे विसेस त्यसले लेखिदिन्छ, बुझेर उसले लेख्न त लेखिदिन्छ कि। तर तपाईँले यही कुरालाई प्रम्प्ट राइटिङमा लेख्नुभयो भने अझ राम्रो रिस्पोन्स पाउनुहुन्छ कि है। सो कसरी हेर्नु है त। सो एउटा फर्मुला छ प्रम्प्ट राइटिङमा। ओके, म यहाँ तपाईँलाई सिकाइदिन्छु। सो एउटा फर्मुला छ प्रम्प्ट राइटिङमा, RICO, Rico. यो छ एउटा फर्मुला, प्रम्प्ट राइटिङको स्पेसल फर्मुला है। सो यो चाहिँ प्रम्प्ट राइटिङको स्पेसल सबसे राम्रो फर्मुला हो है। यो मैले यो लेखाएको छु नि यहाँ, RICO formula, Rico formula भनेर। यो भनेको चाहिँ प्रम्प्ट राइटिङको फर्मुला। यति कुरा तपाईँले यो रिको भनेको के हो बुझ्नुभयो भने तपाईँले प्रम्प्ट राइटिङ सिक्नुभयो। सो बेसिकली are भनेको चाहिँ तपाईँले रोल हो कि, ROLE role. So basically यहाँ तपाईँले के बुझ्नु भन्दाखेरि आर भनेको चाहिँ रोल हो। आर भनेको के रहेछ? रोल रहेछ। आर भनेको हाम्रो रोल हो है, यो बुझ्नु।
रोल भनेको चाहिँ तपाईँले के गरी लेख्न सक्नुहुन्छ भन्दाखेरि like act as a birthday wisher, ल तेरो काम चाहिँ birthday wisher, act as a भन्ने, यहाँ त हामीले एउटा रोल दिउँ नि त, त्यही ठाउँमा हामीले act as a math teacher, त त्यो एउटा म्याथ टिचर हो, act as a physics teacher. अब यही कुरा तपाईँले act as a content writer, act as a prompt engineer, सबैले यसरी राख्नुभयो कि। यहाँ त बेसिकली हामीले रोल दियौँ कि तेरो काम चाहिँ प्रम्प्ट इन्जिनियर हो है भनेर हामीले यसरी प्रम्प्ट दियौँ कि, act as a prompt engineer भनेर तेरो काम चाहिँ प्रम्प्ट इन्जिनियर हो है भनेर दियौँ। सो बेसिकली अहिलेको केसमा हामी के गर्छौँ, act as a birthday wisher. Okay, यहाँसम्म बुझिरहनु भएको छ?
यस सर,
एकजनाले माइक खोलेर बुझ्नु भएको छ कि छैन भनेर भन्नु त।
बुझिएछ सर, बुझिएछ।
बुझ्यो सर, बुझ्यो।
बुझ्दैछौ सर।
यो रिको भनेको कुरा बुझ्नु पर्यो है, यो अलिकति ध्यान दिनु होला। कसैलाई यहाँसम्म आउँदाखेरि केही क्वेसन छ भने सोध्नु है, एकछिन म यहाँ पानी खाइरहेको छु। कसैलाई केही क्वेसन छ त?
मैले एउटा क्वेसन राख्न चाहेँ बाबु है। यो च्याट जिपिटीसँग कुरा गर्दाखेरि चाहिँ हामीले साथी साथी जसरी कुरा गर्नुपर्छ भनेर हामीलाई गाइडलाइन्स दिएको चाहिँ हाम्रो रिसर्चहरूमा, कन्फरेन्सहरूमा, वर्कसपहरूमा त्यो बुझाएको थिएँ मैले।
हजुर,
र उसलाई बोल्दाखेरि चाहिँ "Hello friend, how are you" भन्ने, अनि यसरी एकदम साथीसँग बोलेको जस्तो गरेर कम्युनिकेट गर्नुहोस् है भनेर भन्नुभएको थियो। पहिलाचोटि हामीले जुन पहिलो पटक हामीले चलाउँछौँ, फर्स्ट डे चलाउँछौँ, अनि सेकेन्ड डेमा पहिलो भन्नाले डेको सुरुवातमा चलाउँदाखेरि अलिकति हामीले साथीलाई भेट्दाखेरि पनि कस्तो व्यवहार गर्छौँ त्यस्तैले गर्नु होला भन्ने कुरो गर्नुहुन्थ्यो त्यहाँ सरहरूले। अनि यहाँ चाहिँ एकैचोटि जस्तै "I am associate professor of mathematics teacher, I want to the content of research methodology, could you provide the brief introduction about it?" यस्तो डाइरेक्ट यस्तो गर्ने कि अब हामीले चाहिँ अब यो सरले अहिले बाबुले भने जस्तै गरेर गर्ने, यसमा डेभिएसन भनिदिनु न अलिकति।
ओके, तपाईँले भनेको कुरा पनि ठिक हो है। तपाईँलाई जुन सरले सिकाउनु भएको छ त्यो कुरा पनि ठिक हुन्छ, एलएलएम मोडलहरूले त्यो कुरा नि बुझ्छ कि। लाइक तपाईँले भनेको कुरा हो कि के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ सेसन बेस हुन्छ। लाइक सेसन बेस भन्दा मतलब लाइक अब धेरैजनाले सोच्नु होला कि च्याट जिपिटीलाई त हामीले नर्मल तरिकाले मेरो साथी जसरी मैले बोल्दाखेरि नि भइहाल्यो नि, किन मैले यसरी एक्ट एज अ रोल दिएर रिको फर्मुला युज गर्ने त? सो बेसिकली रिको फर्मुला हामी युज गर्नुको रिजन भनेको हामीलाई चाहिँ हाम्रो प्रम्प्ट राइटिङ स्किल गरेर हामीले चाहिँ राम्रो आन्सर पाउनको लागि। तपाईँले भनेको कुरा पनि ठिक छ। मैले च्याट जिपिटीमा गएर मेरो त चाहिँ मेरो साथी जसरी मैले अब साथीलाई सोधेर चाहिँ मलाई चाहिँ साथी त मलाई यो सिकाइदिए त भन्न नि मिल्यो, यो कुरा भन्न मिल्छ क्या। लाइक त्यो कुरा गऱ्यौँ भने चाहिँ उसले हाम्रो लागि आन्सर पनि प्रोभाइड गरिदिनु भयो। हाम्रो साथी जस्तो बनेर सबैभन्दा सुरुमा त्यहाँ पनि छ नि त रोल दिएछौँ नि त हामीले, के को रोल दिएछौँ त्यसलाई अहिले साथीको रोल दिएछौँ, साथी जसरी हामीले बोलिरहेछौँ नि त, त्यहाँ पनि रिको युज भएको छ कि। अब त्यसपछि भनेको आई भनेको हामीले इन्स्ट्रक्सन हो। यो कुरा तपाईँले लाइक च्याट जिपिटीलाई हामीले फ्रेन्डली वेमा बोल्दा नै हुन्छ है भनेर त कसैले तपाईँलाई भन्छ भने that is exactly right. किन भन्दाखेरि फ्रेन्डली वेमा हामीले आफ्नो साथी मानिरहेको छौँ, एउटा रोल दियौँ, रोल दिइसकेपछि अब हामीले इन्स्ट्रक्सन टास्कहरू दिन्छौँ, ल यो टास्क गर्दै त मेरो साथी भनेर भन्यो भने यो त टास्क हो, अहिलेको लागि हाम्रो साथीले गरिरहेको छ, एउटा रोल भयो नि त, प्रोभाइड भयो नि त। अनि सी भनेको कन्टेक्स्ट कस्तो खाले चाहिने हो त। अब जस्तै अब तपाईँलाई बर्थडे विसर भयो, कुन ब्रान्डको लागि हो, सबै कुरा तपाईँले राख्न सक्नुहुन्छ है। अब ई भनेको जसलाई ओ भनेको आउटपुट फर्मेट। अब मैले यी र यो आउटपुट फर्मेटमा मैले जम्मा एउटा मात्रै देऊ है, एउटा देऊ राम्रो देऊ भनेर भने भए पनि हुन्थ्यो। सो बेसिकली तपाईँले जे कुरा यो च्याट जिपिटीमा यसरी साथी जसरी बोल्नुपर्छ भनेर सिक्नु भएको छ नि, त्यो पनि ठिक हो, तर त्यसमा पनि रिको भन्ने फर्मुला चाहिँ लागेको छ कि। सो बेसिकली बुझ्नुभयो होला तपाईँले, बुझ्नुभयो कि नै सर?
सो
बुझेँ बाबु, मैले चाहिँ उहाँले चाहिँ पढाउने टेक्निक उहाँको एउटा स्टाइल भयो के अरे होइन, उहाँले चाहिँ नि यो आरआइसिओको कन्सेप्ट हामीलाई भन्नु भएन, तर त्यो उहाँले भनेको कुरामा पनि आरआइसिओ चाहिँ भित्र लुकेर बस्या रहेछ भन्ने कुरो चाहिँ मैले फाइन्डिङ गरेँ कि अहिले चाहिँ।
या एक्ज्याक्टली, सबै कुराको पढाउने तरिका फरक पर्छ है। यो कुरामा अलि डिटेल नजाउँ, पहिला अहिले कोर्समा फोकस गरौँ है त। पढाउने सबैजनाको तरिका छुट्टा छुट्टै। अब तपाईँले यसरी बुझिसकेपछि अब साथी मात्रै होइन है, यसलाई चाहिँ अब कन्टेन्ट स्पेसलिस्ट बनाउनु पर्यो। सो कहिलेकाहीँ चाहिँ साथी मात्रै होइन है, अब यसलाई चाहिँ साइन्स टिचर बनाउनु पर्यो मेरो स्टुडेन्ट, मेरो बच्चाको लागि भनेर अब गर्न सक्यो नि त। ओके, सो च्याट जिपिटीलाई हामीले साथी जसरी बोल्न नि सक्छौँ। सो बेसिकली साथी जसरी बोलेर हामीले इन्स्ट्रक्सन टास्क गर्न नि सक्छौँ। त्यो पनि रिकोकै फर्मुला युज भएको छ, हिडन फर्मुलामा युज भएको छ। सो बेसिकली साथी जसरी मानेर तपाईँले कुराहरू गर्न सक्नुहुन्छ। सो बेसिकली यो भनेको चाहिँ अहिलेको लागि चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ रिको फर्मुला के गरी युज हुन्छ त। अब यही कुरा तपाईँले साथी साथी मानेर गर्नुभयो भने साथीलाई त सबै कुरा आउँदैन नि त कहिलेकाहीँ। सो त्यही भएर तपाईँले सबै कुरा साथी नमान्नु होला, कहिलेकाहीँ चाहिँ यो युज गर्नु होला रिको फर्मुला है। सो अहिलेको लागि act as a birthday wisher. Birthday wisher, अब बर्थडे विसर भन्दा नि तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि मेरो एउटा कम्पनी छ, जस्ट सपोज अहिलेको लागि म त एउटा सोसल मिडिया स्पेसलिस्ट हो। ल अहिलेको लागि हामी सोसल मिडिया स्पेसलिस्ट चाहिँ राखौँ न त, किन भन्दाखेरि सजिलो हुन्छ। So social media specialist, okay. So मैले त अहिले के भने त त एउटा सोसल मिडिया स्पेसलिस्ट हो र तेरो काम चाहिँ के हो त, राइट अ बर्थडे पोस्ट है। अब यो I use भइरहेछ, रिको त सक्यो, रिकोमा सोसल मिडिया स्पेसलिस्ट यहीँ तपाईँले फ्रेन्ड भनेर लेख्दा नि हुन्थ्यो है। रिकोको रोल सक्यो, हामीले रोल सकाइसक्यौँ है। अब त्यसपछि पाला आउँछ इन्स्ट्रक्सनको, अब पाला आउँछ इन्स्ट्रक्सन अथवा टास्कको है। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, इन्स्ट्रक्सन टास्क। सो बेसिकली हामीले रोल त दियौँ यसलाई, रोल दिइसकेपछि अब हामीले इन्स्ट्रक्सन र टास्क दिइरहेछौँ कि राइट अ बर्थडे पोस्ट एउटा इन्स्ट्रक्सन एउटा टास्क भयो नि त। अब फोर कसको लागि त, अहिलेको लागि हामीले एउटा टास्क दियौँ, एउटा लागि हामीले टास्क अथवा इन्स्ट्रक्सन यो दुवै दियौँ। एउटा मानौँ सपोज गरौँ अहिलेको लागि हामीले इन्स्ट्रक्सन दियौँ कि त टास्क दियौँ, यो दुवै एउटै हो कि इन्स्ट्रक्सन र टास्क भनेको। सो हामीले एउटा टास्क पनि दियौँ राइट अ बर्थडे पोस्ट भनेर। सो इन्स्ट्रक्सन र टास्क पनि सक्यो है। त्यसपछि आउँछ context, CONTEX context, sorry CONTEX context है त। अब पाला आउँछ कन्टेक्स्ट। कन्टेक्स्ट भनेको चाहिँ अब राइट अ बर्थडे पोस्ट, अब बर्थडे पोस्ट लेख्ने कसको लागि लेख्ने हो त्यो त भन्नु पऱ्यो नि त। Write a birthday post just like अहिलेको लागि विपिन, जस्ट सपोज विपिन बुढाथोकी भने मैले। अब तपाईँले यहीँनिर, अब तपाईँले जस्तै मैले यहाँ के भने रोल दिएँ, बर्थडे पोस्ट भने एउटा टास्क दिएँ, अब यहाँ कन्टेक्स्ट दिइरहेको छु विपिन बुढाथोकी। अब यहाँ मैले के भन्न सकेँ, यो चाहिँ कम्पनीको को हो त, Bipin Budhathoki who is the staff of, मैले अब यसलाई कन्टेक्स्ट दिइरहेको छु कि विपिन बुढाथोकी के को स्टाफ हो त, लाइक अहिलेको लागि मैले च्याट जिपिटी नै माने है त। अब च्याट जिपिटीको सोसियल मिडिया स्पेसलिस्टले मलाई के गरिरहेको छ त, मेरो बर्थडे विस गर्नको लागि लेखिरहेको छ। सो यहाँनिर कन्टेक्स्ट दिउँ के दिउँ नि कन्टेक्स्ट, यहाँसम्म बुझ्नुभयो कि नै? सो बेसिकली हामीले यहाँसम्म हामीले रोल दिउँ, इन्स्ट्रक्सन र टास्क दिउँ, त्यसपछि हामीले कन्टेक्स्ट दिउँ है। अब पाला आउँछ स्टार्टअप च्याट जिपिटी। यहाँ मैले अरू पनि थुप्रै दिन सक्छु, अब मेरो पोस्ट दिन सक्थेँ मैले, एज वेल एज मैले के गरिरहेको छु, मेरो काम के हो त्यो दिन सक्थेँ है। अब पाला आउँछ आउटपुट फर्मेट। अब यो चाहिँ सबैले output, okay, output format, so output भनौँ न, ओके आउटपुट फर्मेट है त। सो आउटपुट फर्मेटमा चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि अब तपाईँलाई कस्तो फर्मेट चाहियो त, अब अप्सन वानमा तिम्रो मिठो र सिम्पल they, option टूमा इमोसनल दिएको छ, सो यसरी त चाहियो नि त हामीलाई, त एउटा एकुरेट चाहियो नि त। सो प्रोभाइड मी इन कस्तो फर्मेटमा चाहियो हामीलाई? Simple but meaningful in one line. So यहाँ मैले के भने, यहाँ एउटा रोल दिएँ, त चाहिँ एउटा सोसियल मिडिया स्पेसलिस्ट हो है, र तैँले के गर्छस् त? बर्थडे पोस्ट लेख्छस्, कसको लागि लेखिरहेको छ? कन्टेक्स्ट विपिन बुढाथोकीको लागि लेखिरहेको छस्। अनि त चाहिँ एउटा स्टाफ हो, प्लिज अजित 84 प्लिज यस्तो नगरिदिनु है। सो कसको लागि लेखिरहेको छ त? कन्टेक्स्ट कसको लागि छ त? विपिन बुढाथोकीको लागि लेखिरहेको छ। विपिन बुढाथोकी त के हो? कन्टेक्स्टमा हामीले के दियौँ? एउटा स्टाफ हो च्याट जिपिटीको। अब यहाँ च्याट जिपिटीको ठाउँमा मैले ल ल अहिलेको लागि हामीले के लेखिदिन सक्यो? युट्युब। ल च्याट जिपिटी नै लेख्यो किन होला भनेर नबुझ्नु होला है त। सो युट्युब पनि लेख्न मिल्यो, तपाईँले जे काम गर्नुहुन्छ त्यो लेख्न सक्यो, कन्टेक्स्ट दिनु त हो नि, अहिलेको लागि त इक्जाम्पल बुझाउन सजिलो होस् भनेर। अब त्यसपछि हामीले के दियौँ त? आउटपुट फर्मेट दियौँ कि। मलाई चाहिँ कस्तो फर्मेटमा चाहियो त? Simple but meaningful in one line. अब यो त एक लाइनमा दिन्छ, मैले के भन्न सक्छु? वान पोइन्ट भनेर भने ल, वान पोइन्टमा भन्न सक्नुभयो, एज मार्कडाउन फर्मेटमा भन्नु सक्नुभयो। अब यो तपाईँको मर्जी हो कि तपाईँलाई कस्तो फर्मेटमा चाहियो त। अहिलेको लागि मैले वान पोइन्टमा भने ल, one point and give three example and give three, जस्तै वान पोइन्ट भनेको ठाउँमा मैले यहाँ टू लेखेँ भने दुईवटा आउँछ। अहिले म देखाउँछु त। अब मैले यही प्रम्प्टमा चाहिँ के के युज गरेँ? रोल युज गरेँ, इन्स्ट्रक्सन र टास्क युज गरेँ, कन्टेक्स्ट युज गरेँ र आउटपुट फर्मेट युज गरेँ। अब मैले यसलाई सेन्ड गर्छु भने अब त्यो हाम्रो यो रिको formula. So happy birthday Bipin Budhathoki, wishing a YouTube staff member who helps idea reach the world another year of creativity, growth and positive impact. Keep inspiring behind the scene. हेर्नु त कति राम्ररी लेखिदिएको छ। अब यही कुरा थिएँ मलाई नेपालीमा लेख्नु पऱ्यो भने meaningful in one point in Nepali, हामीलाई त नेपालीमा आउटपुट चाहियो नि त। सो अब चाहिँ मैले यहीँ र हामीलाई नेपालीमा आउटपुट चाहियो भने चाहिँ हामीले के लेख्छौँ? Meaningful in one point in Nepali. मैले यसरी भनेर मैले सेन्ड गर्छु भने अब त यो आउटपुट फर्मेटले हामीलाई के गर्छ त? विपिन बुढाथोकीलाई जन्मदिनको हार्दिक शुभकामना, युट्युब स्टाफको रूपमा तपाईँको मेहनत, सृजनाशील र सम्पूर्ण धेरैलाई प्रेरणा दिइरहेको छ, यसरी भनेर उसले मलाई मेरो बर्थडे विस गरिदियो। लाइक कहाँको लागि? सोसियल मिडिया स्पेसलिस्ट अफ कुन कम्पनीको लागि? युट्युबमा पोस्ट हाल्नको लागि। हेर्नु त कति राम्ररी दियो। अब यही कुरा मलाई त एउटा मात्रै दियो नि त, वान पोइन्टमा दियो नि त। गिभ टु इक्जाम्पल, यहाँनिर टु पोइन्ट भन्यो भने दुईवटामा दिन सक्छ कि। हेर्नु है त, मैले सेन्ड गरेँ भने अब दुईवटामा दिन्छ। सो बेसिकली हामीले आउटपुट फर्मेट चाहिँ दुईवटामा दिन्छ क्या। यहाँ चाहिँ पोइन्टमा दियो, दुईवटा पोइन्टमा दियो नि त। युट्युबमा आफ्नो मेहनत, क्रिएटिभिटी र डेडिकेसनमा त धेरैलाई प्रेरणा दिने तपाईँको यात्रा सफल रहोस्। नयाँ वर्षले अझ ठुलो अवसर, सकारात्मक ऊर्जा र व्यक्तिगत तथा पेसागत उन्नति ल्याओस्, ह्याप्पी बर्थडे भनेर यसरी आएको छ। सो तपाईँले यो एउटा प्रम्प्ट बुझ्नुभयो भने तपाईँले सबै थरीको प्रम्प्ट बुझ्नुहुन्छ क्या। सो यो प्रम्प्टको बेसिक फर्मुला हामीले के युज गरिरहेको छ? RICO, role, instruction, task, context, output format. So basically हामीले प्रम्प्ट राइटिङमा यही कुरालाई फोकस गर्छौँ। अरू पनि थुप्रै मेथडहरू छ, तर तपाईँले यो मेथड सिक्नु भएपछि तपाईँलाई all over the session generative एआईको यो कोर्समा तपाईँलाई पुग्छ है त। सो एनी कसैलाई केही क्वेसन छ भने तपाईँहरूले सोध्न सक्नुभयो त।
सर, अरू एउटा मेथडहरू भनिदिनु न सर, मिल्छ भने।
अहिलेको लागि तपाईँहरूले यही मेथड युज
रिको जस्तै।
रिको जस्तो अरू पनि छ।
सर्ट एन्ड स्विटमा।
सर, यही जुन सेन्टेन्स छ नि, यसलाई चाहिँ एकचोटि फेरि पढेर कुन रोल, कुन इन्स्ट्रक्सन, कुन कन्टेक्स्ट, आउटपुट एकचोटि सर भनिदिनु एकैछिन मात्र।
हजुर, ओके, म भनिदिन्छु है त। सो अरू कसैलाई केही? सबैजनाको क्वेसन एकचोटि सुनौँ अनि गरौँ।
मेरो पनि एउटा क्वेसन है, यो रिको जुन चाहिँ फर्मेट छ नि, जस्तै यो हाम्रो इङ्ग्लिसको स्ट्रक्चर एसभिओ भने जस्तै गरेर यो पहिला सब्जेक्ट अब्जेक्ट भर्ब मिलाएर राख्नुपर्ने हो कि यो रिकोमा चाहिँ नि पहिला ओ लेखेर आइसिआर यो जता गर्दा पनि हुन्छ?
होइन, यो चाहिँ फर्मेट युज गर्नुभयो भने राम्रो हुन्छ। रिकोको अब तपाईँले ओआइसिआर यसरी मिले गर्न त मिलेन, यो रिकै युज गर्नु पऱ्यो क्या। Subject plus verb one plus object हामीले इङ्ग्लिसमा सिकेको थियौँ नि एउटा सिम्पल फर्मुला, सेम लाइक यसमा पनि हामीले रिकै युज गर्नु पऱ्यो क्या। रोल, इन्स्ट्रक्सन र टास्क, कन्टेक्स्ट, आउटपुट फर्मेट।
सो अर्को नि मेथड छ, लाइक RICE भन्ने एउटा मेथड छ।
ओके।
यो चाहिँ अलिकति फन्नी छ, हामीले खाने भात जस्तो देखिन्छ नि त। राइस फ्याक्ट भन्ने छ सायद, I think फ्याक्टै होला, FACT fact.
त्यो अरू नबोल्ने मान्छेहरूले माइक अफ गरे हुन्छ नि एकछिन सरहरूलाई बोल्ने बेला।
ओके, सो बेसिकली एउटा त यो रिको फर्मुला भयो, अर्को नि एउटा फर्मुला छ है, जुन चाहिँ हो राइस फ्याक्ट भन्ने फर्मुला छ। सो राइसले चाहिँ के गर्छ, आर भनेको रोल, अनि आई भनेको इन्स्ट्रक्सन र टास्क भइहाल्यो, सी भनेको कन्टेक्स्ट भयो, अनि ई भनेको चाहिँ अब इक्जाम्पल थप्यो कि तपाईँले त्यसलाई इक्जाम्पल नै दिनुहुन्छ। इक्जाम्पल पछि अब तपाईँको फ्याक्ट आउँछ नि त। फ्याक्ट भनेको चाहिँ अब त्यो फर्म्याट हो कि, फ्याक्ट भनेको हामीले आउटपुट ल्याएको थियौँ नि, त्यो चाहिँ फर्म्याट हुन्छ कि। अनि ए भनेको चाहिँ एक्सन हो कि, लाइक कस्तो खाले एक्सन गर्ने हो त। अनि फेरि सी भनेको कन्सिडेन्ट हो कि, लाइक अब कस्तो खाले ह्यासट्याग युज गर्ने हो, त्यो भयो कि। अनि टी भनेको चाहिँ टोन हो कि, टोन कस्तो खाले टोन युज गर्ने। सो यसमा हामी यो प्रम्प्ट राइटिङमा डिफ्रेन्ट टाइप्सको फर्मुला हुन्छ, डिफ्रेन्ट टाइप्सको लाइक मेथड हुन्छ। हामीले इङ्ग्लिसमा म्याथमा डिफ्रेन्ट टाइपको तरिकाहरू हुन्छ नि, सेम लाइक प्रम्प्टिङमा पनि डिफ्रेन्ट तरिकाहरू हुन्छ कि। तर तपाईँहरूले यो रिको भन्ने कुरा बुझ्नुभयो भने सबैको लागि पुग्यो कि तपाईँलाई। त्यही भएर चाहिँ मैले यो रिको सिकाएको। अब यो रिको आरआइसी फ्याक्ट पनि मैले सिकाउन सकेँ तपाईँहरूलाई, बिएबी भन्ने बिफोर र आफ्टर ब्रिज भन्ने पनि सिकाउन सकेँ, as well as many just like scripting method पनि मैले सिकाउन सक्थेँ। सो यो कुराहरू तपाईँले जस्ट सिम्पल तरिकाले बुझ्नको लागि मैले यो रिको फर्मुला सिकाएको है त। सो सबैजनाले रिको फर्मुला बुझ्नुभयो होला। अब एकचोटि एउटा रिकोकै एउटा इक्जाम्पल दिदिउँ। अहिले त हामीले बर्थडे केस गऱ्यौँ, अब चाहिँ हाम्रो रियल इक्जाम्पल युज गर्छौँ है त। हामीले अब रियल टाइम हामीले युज गर्ने इक्जाम्पल युज गर्छौँ है। ओके, सो हामीले यो फर्मुला त हामी सबैलाई आयो नि त है। सो हामी सबैलाई यो फर्मुला आयो, रोल, इन्स्ट्रक्सन र टास्क, रोल र इन्स्ट्रक्सन र टास्क भयो, त्यसपछि कन्टेक्स्ट भयो, त्यसपछि आउटपुट फर्मेट भयो। अब यही फर्मुला युज गरेर हामीलाई काम लाग्ने, यो पनि हामीलाई त काम लाग्छ। अब यही मैले जस्ट अहिले इक्जाम्पलको लागि हामीलाई काम लाग्ने भने नि त। सो अब बेसिकली हामी एउटा चाहिँ इमेजवाला गर्छौँ, यो रिको फर्मुला है। तपाईँहरूले कपीमा लेखेर राख्ने, यो काम लाग्छ, अति नै धेरै काम लाग्छ कि यो जहाँ पनि काम लाग्छ। लाइक अब तपाईँलाई यही मेथड युज गरेर अर्को म एउटा सिकाउँछु है त, रिकोवाला। सो बेसिकली अब हामीले रोल त दिनु पर्यो। सो रोल दिनको लागि एक्ट एज अ, अहिलेको लागि त हामीलाई प्रम्प्ट चाहियो नि त, इमेज बनाउनु छ। इमेज बनाउनको लागि हामीलाई के चाहियो त, प्रम्प्ट चाहियो हो नि त। So act as a image prompt generator, यसरी त तपाईँले भन्न सक्नुहुन्छ नि त। तपाईँले एउटा रोल दिनुभयो नि त। अहिलेको लागि हामीले फेरि रोल सकिसक्यौँ, एउटा रोल दिउँ, act as a image prompt generator. ओहो, त एउटा प्रम्प्ट जेनेरेटर हो है, रोल दिउँ हामीले। And your task is to generate, and your task is to generate. अब यही कुरा तपाईँले नेपालीमा नि भन्न सक्नुहुन्छ है। अब मैले अघि लेखाएको थिएँ नि त, मलाई चाहिँ बर्थडेको लागि देऊ भनेर लेख्नुको सट्टा तपाईँले चाहिँ त चाहिँ इमेज प्रम्प्ट जेनेरेटर हो र तेरो टास्क चाहिँ प्रोफेसनल इमेज प्रम्प्ट दिने काम हो, professional AI image prompt दिने काम हो, यसरी लेख्न सक्नुहुन्छ कि। अब इङ्ग्लिस अलिकति गाह्रो लाग्छ भने यसरी पनि लेख्न सक्नुहुन्छ। Professional AI image task is to provide professional AI image prompt भनेर भने है त। एउटा टास्क पनि दिएँ, एउटा इन्स्ट्रक्सन नै दिएँ। अब हामीले के के सक्यौँ, इन्स्ट्रक्सन पनि दियौँ, त चाहिँ एउटा प्रोफेसनल एआई इमेज प्रम्प्ट दिने ऊ हो है भनेर भन्यौँ। अब हामीलाई कन्टेक्स्ट आयो। अब यसलाई त इमेज प्रम्प्ट त बनाउनु भयो। अब हामीलाई and provide a prompt for, अब कस्तो लाग्यो, प्रोभाइड अ प्रम्प्ट फर भन्दा नि क्रिएट अ इमेज अफ, मैले क्रिएट अ इमेज, यो पनि अहिले इन्स्ट्रक्सन र टास्कभित्रै पर्छ है। क्रिएट भन्ने बित्तिकै इन्स्ट्रक्सन र टास्कभित्र पर्छ, कन्टेन्ट दिएको छैन। क्रिएट अ इमेज भन्ने बित्तिकै फेरि यसले इमेज पनि बनाइदिन्छ। कहिलेकाहीँ यो मोडलहरू कस्तो हुन्छ भन्दाखेरि हामीले यो क्रिएट अ इमेज भनेको छ भने उसले त्यो इमेज बना भनेको छ भनेर उसले बनाइदिन पनि सक्छ। कहिलेकाहीँ यस्तो प्रब्लम आउँछ, त्यो कुरा नि ख्याल राख्नु होला है। So create a image of, अब हामीलाई चाहिँ के चाहियो त? क्रिएट अ इमेज अफ, मलाई इमेज के को बनाउनु छ? लाइक फुटबलको बनाउनु छ, इमेज अफ नेपाली वुमेन, जस्तो लाइक अहिलेको लागि नेपाल जस फुटबल चलिरहेको छ नि त, त्यहीको इक्जाम्पल दिउँ है त। नेपाली वुमेन, अब नेपाली वुमेनहरूले चाहिँ they are playing a football, playing a football. अब चाहिँ मेरो लाइक अब भनेको कन्टेक्स्ट दिने पालो हो कि they are playing a football, football त खेले उनीहरूले, फुटबल खेलिसकेपछि उनीहरूले कस्तो कलरको जर्सी लाछन् पनि भन्नु पऱ्यो नि त, त्यो पनि कन्टेक्स्टभित्र पर्छ। कस्तो कलरको लुगा लाछन्, कति नम्बरको लुगा लगाएको फोटो निकाल्ने हो, कतिजना भएको निकाल्ने हो, त्यो कुरा सबै हाल्ने। Women they are playing a football, where now for only focus one woman, focus one woman whom is wearing red color. So मैले यहाँ के भने त, एउटा वुमेन, नेपाली वुमेन छ जसले त्यो फुटबल खेलिरहेको छ, अनि एउटालाई चाहिँ म चाहिँ फोकस गर, whom is wearing red color, के हुन्छ अब red color jersey and she is on international ground. यसरी तपाईँले लेख्न सक्नुभयो कि यो चाहिँ कन्टेक्स्ट दिइरहेको इन्टरनेसनल ग्राउन्ड भनेर लेखेँ। अब यति मात्रै दिएँ अहिलेको लागि। अहिले म तपाईँलाई यही इमेजलाई यहाँ टु भनेर देखाइदिन्छु। अहिले यो टु भन्ने बित्तिकै अर्को आउन सक्छ। अब हामीले कन्टेक्स्ट पनि दियौँ है। अब पालो आउँछ कन्टेक्स्ट पछि, अब के पालो आउँछ भन्दाखेरि सो बेसिकली हामीले कन्टेक्स्ट पछि चाहिँ हाम्रो output format and provide on markdown format, markdown format provide only prompt है, प्रोभाइड ओन्ली प्रम्प्ट भनेर मैले भने, एन्ड ओन्ली वान, एउटा मात्रै चाहियो मलाई, धेरै चाहिएन। मार्कडाउन है, मार्कडाउन फर्मेट भनेको चाहिँ कपी गर्ने फर्मेटमा दिन्छ कि उसले डाइरेक्टली कपी गर्ने फर्मेटमा दिन्छ। सो अब हामीले आउटपुट फर्मेट नै दियौँ, सरी आउटपुट फर्मेट नै हामीले दियौँ। सो बेसिकली यहीमा यो प्रम्प्ट कति राम्रो देख्यो भने त ल, तपाईँले यो रिको फर्मेट जोड्नु एकछिन टाइम लाग्छ भन्दैमा त यस्तो तपाईँहरूले यो कुरा चाहिँ सिक्नु है। तपाईँले यही कुरा नेपालीमा नै लेख्न सक्नुहुन्छ। त चाहिँ एउटा इमेज जेनेरेटर प्रम्प्ट हो र तेरो काम चाहिँ प्रोफेसनल एआई इमेज प्रम्प्ट दिने हो, र तैँले चाहिँ नेपाली वुमेन एउटा, तैँले चाहिँ अहिलेको लागि नेपाली वुमेन जहाँनिर चाहिँ नेपाली केटीहरूले चाहिँ फुटबल गेम खेलिरहेको छ, त्यो पनि इन्टरनेसनल ग्राउन्डमा, र एउटा मात्रै केटीलाई फोकस गरेर रेड कलरको जर्सी लगाएको छ उसले चाहिँ, अनि मलाई चाहिँ यस्तो खाले इमेज बनाइदिए, अनि मलाई चाहिँ जस्ट मार्कडाउन फर्मेटमा डाटाहरू दे है, डाटामा दे, उत्तर दे भनेर भन्नुभयो भने, प्रम्प्टहरू दे भनेर भन्नुभयो भने तपाईँलाई त्यसले दिन्छ कि, त्यसले नाइ भन्दैन, दिन्छ उसले तपाईँलाई। तर तपाईँले यो पनि गर्न सक्नुभयो, तर नेपालीमा पनि लेख्न सक्नुभयो, दुवै एउटै मेथड हो है। जस्ट भन्नु त भयो नि त, रिको फर्मुला त युज भयो नि त। अब यही केसमा तपाईँ चाहिँ ल त चाहिँ साथी जसरी मलाई साथी इमेज प्रम्प्ट जेनेरेटरको इमेज प्रम्प्ट जेनेरेटर जसरी एक्ट गरेर मलाई यो प्रोफेसनल एआई प्रम्प्ट देऊ त भनेर भन्नुभयो भने नि तपाईँलाई दिन्छ कि। अब यति गरेर मैले यसलाई सेन्ड गर्छु भने अब चाहिँ उसले मलाई के गर्छ त मार्कडाउन फर्मेटमा। सो मार्कडाउन फर्मेट मैले भनेको थिएँ नि कपी अफ कोड हेर्नु त, डाइरेक्टली मलाई कपी गर्ने फर्मेट छ। अब उसले लेखिदिइरहेको छ नि त, कति राम्रो लेखिदियो, यसरी लामो फर्मेटै यसले लेखिदिएको छ। मैले यसलाई कपी गरेर मैले डाइरेक्ट मोडलहरूलाई गर्न सक्छु। अब मैले एउटा ओन्ली प्रम्प्ट मार्कडाउन फर्मेटको ठाउँमा मैले अब यहाँनिर के लेखिदिएको भए हुन्थ्यो भन्दाखेरि प्याराग्राफमा मात्रै, जस्तै अब मैले त्यत्तिकै छोडिदिए भए पनि हुन्थ्यो है, यहाँनिर ओन्ली प्रोभाइड प्रम्प्ट मात्रै भनेर मैले छोडिदिए भए अर्कै दिन्छु कि रिस्पोन्स यहाँ हेर्नु है, आउटपुट फर्मेट। सो अब मैले यति मात्रै गरेर छोडिदिएको भए पनि उसले डाइरेक्ट इमेज बनाइदिँदो रहेछ हेर्नु त ल। मैले भनेको थिएँ नि अघि कुनै बेला इमेज पनि बनाइदिन्छ डाइरेक्टली। सो यसरी चाहिँ यसले काम गर्छ कि। अब मैले यसलाई यहाँ यता साइडमा क्लिक गरेँ भने यो मेरो अगाडिको आयो नि त, यहाँ हुन्छ है, यो दुईटै काम गरिरहेको छ, तर वानको प्रिभियस रिजल्ट हेर्न मिल्यो। अब यही कोड मैले कपी गरेर गुगल जेमिनाईमा गएर टुल सेक्सनमा क्लिक गरेर क्रिएट इमेज गरेर मैले यहाँ प्रम्प्ट पेस्ट गरिदिन्छु भने र सबमिट गर्छु भने उसले चाहिँ कस्तो कलरको रे, रेड कलरको जर्सी लगाएको इन्टरनेसनल ग्राउन्डमा नेपाली वुमेन खेल्न गएको उसले देखाउँछ। अझै जर्सी नम्बर दिएको भए पनि हुन्थ्यो, हामीले जर्सी नम्बर कन्टेक्स्टभित्रै पर्छ, त्यो कुराहरू हामीले दिएको भए पनि उसले बनाइदिन्थ्यो। सबै एकछिन लोड भइरहेको छ, यहाँ पनि हाम्रो बनिरहेको छ। सो हेर्नु है त, ओके यहाँ चाहिँ हाम्रो इमेज बनिसकेको छ, हेर्नु त ल। अझै नेपालको पछाडिपट्टि नेपालको फ्ल्याग जस्तो पनि देखिरहेको छ।
9 नम्बरको जर्सी छ, तर यहाँनिर नेपालको एउटा मात्रै वुमेनलाई फोकस गर भनेको थिएँ नि मैले। हेर्नु त ल, क्या राम्ररी फोकस गरेर गरेको छ, फोटो खिचेको छ, बुझ्नुभयो है। अनि प्रम्प्ट रिको फर्मुला बुझिसकेपछि तपाईँहरूले कुराहरू बुझ्नु भइहाल्छ। सो हाम्रो यो जेमिनाईले नि बनाइरहेको छ। ल हेर्नु त ल, यहाँ नेपालकै जर्सी लगाएको हो, मैले भनेको थिएँ नि एउटालाई मात्रै फोकस गर र नेपालको जर्सी लगाएको होस्, रातो कलरको जर्सी लगाएको होस्, केटी मान्छे होस् भनेको थिएँ। हेर्नु त ल कति राम्ररी आएको छ। सो रिको फर्मुला तपाईँहरूले बुझ्नुभयो कि नै, त्यति मात्रै पहिला मलाई सबैजनाले भन्नुहोला। यदि
बुझियो सर, बुझियो।
बुझिएन सर, भएन सर।
फेरि एकताल रिभाइज गरिदिनु न।
एकचोटि अझै रिभाइज गरौँ।
ओके,
सर, चार्ज सक्यो है, भिडियो पठाइदिनु होला।
सो म अलिकति रिभाइज मात्रै गर्छु है, फेरि अर्को पनि हाम्रो यही सेसनमा हामीले अर्को कुरा नि भ्याउनुपर्छ। ओके, अब चाहिँ तपाईँले एउटा बेसिक, अब म जस्ट ओभरअल भनिदिन्छु है। सो अब ओभरअल कुरा बुझ्दाखेरि रिको फर्मुला चाहिँ हामीले सबैभन्दा सुरुमा रोल दिन्छौँ अहिलेको लागि। अब just like act as a image prompt generator भन्दा नि तपाईँले
त्यो ल्याङ्ग्वेजलाई कपी गर्दाखेरि इमेजै बनाएन, त्यहाँ अब टेक्स्ट मात्रै लेखिरहेको थियो।
कसैकोमा टेक्स्ट मात्रै लेखाएको छ भने मैले जेमिनाईमा गएर गर्ने भनेको थिएँ नि त,
त्यहाँ पनि मैले लगेर कपी पेस्ट हानेको छु।
त्यहाँ त हुन्छ। यसरी गर्ने पर्खिनु म सिकाइदिन्छु है। ओके, कहाँ गयो हाम्रो जेमिनाई? ओके, ए मैले स्क्रिन सेयर गरेर दिँदैछु, sorry for that, mic mute गरिदिनु है। ओके, सो अहिलेको लागि चाहिँ फेरि हामीले अहिले सो बेसिकली अहिलेको लागि फेरि हामी एउटा प्रम्प्ट लेख्न अलिकति सिकौँ है त। सो सबैभन्दा सुरुमा मैले भनिहालेँ रोल, इन्स्ट्रक्सन, त्यसपछि भनेको तपाईँको कन्टेक्स्ट, आउटपुट। यहाँ बेसिकली हामीले रोल दिन्छौँ अनि इन्स्ट्रक्सन प्रोभाइड गर्छौँ, कन्टेक्स्ट प्रोभाइड गर्छौँ। रोल भनेको तपाईँले लाइक अहिलेको लागि इक्जाम्पलको लागि म्याथ टिचर, इन्स्ट्रक्सन भनेको तपाईँले म्याथ टिचरले यो काम गरोस् है। कन्टेक्स्ट भनेको ल मेरो बच्चाको यो क्लास 8 स्टुडेन्टको यो क्वेसन हो है। आउटपुट भनेको चाहिँ मलाई स्टेप बाई स्टेप फर्मुलामा चाहियो है भनेर भन्ने हो कि। सो बेसिकली हामीले धेरैजनाले यसरी यो प्रम्प्ट जेनेरेट गरिसकेपछि यता साइडमा हाम्रो यसरी यो प्रम्प्ट आएको हुन्छ नि, हो यो प्रम्प्टलाई कपी कोड क्लिक गरेर अहिलेको लागि चाहिँ मैले यो रोलवाला सिकाएँ है। जस्ट यो कपी कोड क्लिक गरेर हामीले गुगल जेमिनाईमा गयौँ भने, गुगल जेमिनाईमा गएर डाइरेक्ट हाल्यौँ भने बनाउँदैन कि है। सो न्यू च्याटमा गएर हामीले के गर्नुपर्छ त भन्दाखेरि यो टुल्स भन्ने सेक्सनमा क्लिक गरेर क्रिएट अ इमेज भन्ने सेक्सनमा क्लिक गरेर हामीले हाम्रो प्रम्प्ट पेस्ट गरिसकेपछि बल्ल बन्छ हाम्रो इमेज है। यसरी
मैले डाइरेक्टै गरिदिएको थिएँ, त्यसमै लगेर कपी गरेर पेस्ट गरिदिएको थिएँ।
त्यत्तिकै लगाएपछि सो बेसिकली यसरी त्यत्तिकै लगाएर हालिदिनुहुन्छ भने बनाउँदैन है। सो यो इमेज मोडल्सले गरेर उसले बनाइदिन्छ हाम्रो इमेज है। सो हामीले यो रोल, इन्स्ट्रक्सन, कन्टेक्स्ट, आउटपुट हामी सबैजनाले बुझ्यौँ। अब भनेको अलिकति डिप, मैले भनेको थिएँ नि कस्टम जिपिटी भनेर मैले तपाईँहरू सबैजनालाई भनेको थिएँ कस्टम जिपिटी युज गर्नुपर्छ है, हामी सबैजना आज बनाउने हो कस्टम जिपिटी भनेर मैले तपाईँहरूलाई भनेको थिएँ नि। सो अब कस्टम जिपिटी हामी बनाउनुतिर लाग्छौँ। हामीले यो रिको भन्ने फर्मुला तपाईँहरूले बुझ्नु भएको छैन भने एकचोटि फेरि रिपिट भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। अबको लागि चाहिँ हामी रिको फर्मुलालाई बाई बाई भन्छौँ, तर हामी त्यही फर्मुला धेरै ठाउँमा युज गर्छौँ र अहिलेको लागि हामी कस्टम जिपिटी, कस्टम जेमिनाई बनाउनतिर लागिरहेछौँ है त। सो बेसिकली यसको लागि चाहिँ सबैजनाले गुगल जेमिनाई खोल्नु होला है त। सो यहाँ हेर्नु त क्या राम्रो आएको छ, एउटा अर्को होला नि।
सो अघि नैको आउटपुटको, अघि नैको हाम्रो यो प्रम्प्टको रिजल्ट दुईटा छ। यहाँ हेर्नु त ल, एउटा पनि आएको छ, नेपाल भनेर लेखेको छ, लोगो पनि छ र I think यो इमेजिनेरी नै हो है, कुनै पनि युज गरेको छैन। सो यति कुरा हो। अब त्यसपछि जेमिनाईमा गएपछि न्यू च्याट भन्ने सबैजनाले खोल्नु होला है, न्यू च्याट भन्ने खोल्नु होला। अब अहिलेको लागि हामीले च्याट जिपिटीमा पनि एप्स भन्ने सेक्सनमा क्लिक गरेर तपाईँले जिपिटिज भन्ने सेक्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट जिपिटी बनाउन सक्नुहुन्छ। तर च्याट जिपिटीमा जिपिटी बनाउनको लागि हामीले पैसा तिर्नुपर्छ, त्यही भएर हामी च्याट जिपिटी युज गर्दैनौँ है।
सर,
च्याट जिपिटीमा
यो थ्री डटमा क्लिक गर्दाखेरि एउटा न्युज चार्ट मात्रै आएर छ, तपाईँको जस्तो यहाँ मेनुहरू आएन।
पर्खिनु ल, पर्खिनु न, म भन्छु ल, यसरी आयो ल, छोडिदिनु, अहिले म भन्छु कि यो जेमिनाईको पनि। सो च्याट जिपिटीमा हाम्रो जिपिटी बनाउनको लागि एप सेक्सनमा क्लिक गरेर जिपिटिज भन्नेमा हामीले क्लिक गऱ्यौँ। त्यहाँपछि चाहिँ हामीलाई प्रिमियम माग्छ कि च्याट जिपिटीले। अब हामी चाहिँ पऱ्यौँ नेपाली, नेपालीले केही कुरामा पैसा तिर्न खोज्दैन, त्यही भएर हामी त्यसको अल्टरनेटिभ जुन सेम यही काम गर्छ त्यसको अल्टरनेटिभ हामी गुगल जेमिनाई युज गर्छौँ है। सो सबैजना अहिलेको लागि हामी गुगल जेमिनाईबाट कस्टम जिपिटी अथवा कस्टम जेम भनौँ यहाँबाट बनाउँछौँ। सो सबैजनाले यो कुरा चाहिँ गर्नै पर्ने हुन्छ, अदरवाइज तपाईँहरूले डे 4 डे 5मा चाहिँ तपाईँहरूले ओ म सर मैले त बनाएकै थिइनँ भनेर तपाईँहरूले भन्न चाहिँ पाउनु हुँदैन है त। लाइक तपाईँको लास्ट मोडलमा चाहिँ तपाईँले भिडियो बनाउने मोडलमा यो कुरा काम लाग्छ कस्टम जिपिटी भन्ने, त्यही भएर यो सबैजनाले गर्नुहोला है त। एकदमै इजी छ। जस्ट तपाईँहरू सबैजना यहाँसम्म आइसक्नु भएको छ भने यो थ्री डटमा क्लिक गर्ने है। अब यो थ्री डटमा क्लिक गरिसकेपछि तपाईँहरूले जेम्स भन्ने क्लिक गर्नुपर्छ। यहाँ my stuff भन्ने होला, जेम्स भन्नेमा हामीले क्लिक गर्नुपर्छ। ओके, म सुरुदेखि देखाइदिन्छु। सो कस्टम जिपिटी बनाउनको लागि सबैभन्दा सुरुमा हामी गुगल जेमिनाई भनेर सर्च गर्छौँ अनि यो फर्स्ट लिङ्कमा क्लिक गर्छौँ। त्यसपछि तपाईँहरूको यसरी आउँछ। अब त्यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर जेम्स भन्ने सेक्सनमा हामी क्लिक गर्छौँ। यता साइडमा यो थ्री डटमा क्लिक गरेर हामी यो जेम्स भन्ने सेक्सनमा हामी क्लिक गर्छौँ। त्यसपछि हामीले न्यू जेम भन्ने सेक्सनमा क्लिक गर्छौँ। न्यू जेम भन्ने सेक्सनमा क्लिक गर्छौँ। यो सबैजनाले फलो गर्नु होला है, लाइक यो भिडियो हेर्दै गर्नु होला सबैजनाले। न्यू जेममा क्लिक गर्छौँ।
Welcome
म यो पहिला भनिसक्छु अनि त्यसपछि गरौँ है, सजिलो हुन्छ है। सो न्यू जेममा क्लिक गरेपछि तपाईँलाई यसरी welcome to ओपाल भनेर आउँछ सबैजनालाई। जस्ट तपाईँहरूले एक्टिभ भन्नेमा क्लिक गर्नु। ओके, अब त्यसपछि जेम्स जस्ट तपाईँहरू सबैजनाले न्यू जेम भन्नेमा क्लिक गर्नुभयो है।
भएन।
ओके,
त्यही एक्सेप्ट भनेर आएको सर, त्यही एक्सेप्ट गर्ने हो। Welcome to Opal.
accept गर्नु त गर्नु।
अनि जिमेलबाट ओपन गर्ने हो सर?
प्यानलले हजुर हजुर, आफ्नो इमेलबाट ट्याक्क साइन इन गर्ने। ओके, अब त्यसपछि चाहिँ describe the AI mini app you want to build भनेर आउँछ कि तपाईँलाई चाहिँ कस्तो खाले चाहिँ बनाउने हो त एआई एप। अब यहाँ चाहिँ तपाईँहरूले लाइक एउटा कुरा भनिसकेपछि उसले चाहिँ त्यही काम गरिरहन्छ कि, त्यही भएर अहिलेको लागि जस्तै like help me prepare for quiz one given a topic by creating simple question भनेर तपाईँले जस्ट यसमा क्लिक गर्नुभयो भने तपाईँलाई त्यस्तै खाले उसले मोडल बनाइदिन्छ कि।
आइसक्यो।
मैले यसरी यहाँ सेन्ड गरेँ भने उसले चाहिँ हाम्रो लागि त्यस्तै खाले मोडल बनाइदिन्छ। सो एउटा तपाईँहरूलाई डेमो देखाइदिएँ, जसलाई मैले यहाँ जेनेरेट गरेँ। तपाईँहरू सबैजनाको यसरी नै आएको होला है, आइरहेको छ नि यहाँसम्म?
आइसक्यो।
सर हामी पिक्चरै बनाउन सकेन, अब एपमा पुगिसक्यो सर हामी।
ए हामीले पनि फर्स्टवालै क्लिक गर्ने हो सर?
हजुर हजुर, फर्स्ट वानमा क्लिक गर्नु न अहिलेको लागि जस्ट।
सर, पिक्चरै जेनेरेट गर्न सकेको छैन, अब एपमा पुग्छ सर हामी।
पिक्चर जेनेरेट गर्न यस्तो हो कि पिक्चर जेनेरेट गर्ने आजको क्लासको सेसन होइन। आजको क्लासको सेसन भनेको तपाईँले प्रम्प्टिङ बुझ्ने हो कि खासमा है।
ए हस्
अब त्यसपछि तपाईँले यो enter a topic for your quiz भनेर आइरहला। अब यहाँ तपाईँलाई कस्तो खाले क्विज चाहियो त? अहिलेको लागि मानौँ मलाई लोकसेवाको कम्प्युटर अपरेटरको चाहियो, जस्ट इक्जाम्पल मैले यसरी र अहिलेको लागि चाहिँ अब मैले यसरी आउँछ सबैहरू सबैजनाको।
हेलो।
अब अहिलेको लागि तपाईँलाई के चाहियो त? मैले अहिले मैले के लेखेको थिएँ, लोकसेवा कम्प्युटर अपरेटर भनेर।
हेलो।
माइक म्युट गरिदिनु है।
हेलो सर।
हजुर,
सर, यो माइक र भिडियो चाहिँ प्लिज अफ गरिदिए हुन्थ्यो। यो एकदमै के भयो यो?
सरले अफ गरिदिनु भयो होला है। ओके, अब लोकसेवा कम्प्युटर अपरेटर भनेर तपाईँले लेख्नुभयो भने तपाईँ चाहिँ अब उसले चाहिँ तपाईँको लागि लोकसेवा कम्प्युटर अपरेटरको लागि नै तपाईँको लागि उसले क्वेसन बनाइदिन्छ। अब यहाँ हेर्नु है, create interactive quiz web page भनेर आएको छ है। सो यसले थिङ्क गरिरहेको छ तपाईँलाई चाहिँ कस्तो खाले क्विज बनाउने भनेर यहाँ स्टेप बाई स्टेप सोधिरहेको छ। जस्तै अब लोकसेवाको कम्प्युटर अपरेटरको लागि भनेर मैले भनेँ भने उसले मेरो लागि त्यस्तै खाले क्विज बनाइदिन्छ कि, त्यो पनि खतरा खाले वेब पेजमा बनाइदिन्छ। अब यता साइडमा क्लिक गर्नुभयो भने तपाईँले यसलाई फुल एप क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ है, फुल एप बनाउन सक्नु नि हुन्छ। सो यसले थिङ्क गरिरहेको छ। ओके, हेर्नु त ल, लोकसेवा कम्प्युटर अपरेटर क्विज च्यालेन्ज भनेर आयो हेर्नु त। अब which component is consider the brain of computer and responsible for executive instruction, कुन हो त? तपाईँले यहाँ आन्सर दिनुभयो भने, रिभिलले हिन्ट गर्नुभयो भने यसले हिन्ट पनि दिन्छ सी भन्नेबाट। अब मैले यसलाई सिपियु भन्यो भने यसले राइट आन्सर पनि भनिदिन सक्छ है। हेर्नु है, र चेक आन्सर गऱ्यो भने करेक्ट भनेर दिन्छ कि, कति राम्रो छ। तर हामी यो युज गर्दैनौँ है, हामी चाहिँ के युज गर्छौँ, ओपन इन एडभान्स एडिटर भन्नेमा क्लिक गर्छौँ। सो अब त्यसपछि हामी साइन इन विथ गुगल गर्छौँ।
कहाँ छ सर त्यो ओपन इन एडभान्स क्रिएटर?
यहाँ माथि छ है ओपन इन एडभान्स एडिटर भन्ने है। अब त्यसपछि यस्तो आउँछ sign in to use Opal भन्ने। जस्ट साइन इन विथ गुगलमा क्लिक गर्नु, त्यसपछि तपाईँको गुगल एकाउन्ट सिलेक्ट गर्नु, फेरि कन्टिन्यूमा क्लिक गर्नु, फेरि कन्टिन्यूमा क्लिक गर्नु, then we are ready to go है। सो अब चाहिँ तपाईँहरू सबैजनालाई यसरी आयो होला कि, हेर्नु त ल, आयो नि है।
कन्फर्म गरिँदा होला नि सर?
सर, आएको छैन सर, मेरो त आएको छैन,
हजुर हजुर, तपाईँकोमा आएन?
आयो सर, आयो।
आएन मेरोमा सर।
पर्खिनु ल,
टाइम लाग्ने हो सर।
लाग्न त लाग्दैन थियो।
सर, मैले चाहिँ कक्षा 8को लागि भनेर क्वेसन क्विजको लागि भनेर पठाएँ होइन सर?
ओके हजुर,
त्यसमा चाहिँ जब एउटा मात्रै क्वेसन दियो, एउटा मात्रै क्वेसन दिएको छ।
सुन्नु न, यो बेसिकल्ली यहाँसम्म पुग्नु is not a big deal के। यो कुरा चाहिँ मैले जस्ट तपाईँले यस्तो गर्न मिल्छ भनेर मैले भन्न खोजेको कि। सो बेसिकली हामीले यो, मेरो साउन्ड आइरहेको छैन।
हेलो।
छ सर, छ।
सो बेसिकली हामी यहाँसम्म पुगिसकेपछि चाहिँ यहाँबाट चाहिँ यसरी तपाईँहरूले नोट्सहरू जोइन गरेर बनाउन सक्नुहुन्छ क्या। तर हामी यहाँ बनाउन आएको होइन कि, जस्ट तपाईँहरूलाई मैले यो कुराहरू भनिदिएको मात्रै हो। हामीलाई त अहिलेको लागि हाम्रो यहाँबाट नि तपाईँले अब यसरी गरेर पनि न्युजियममा क्लिक गरेर तपाईँले यसरी बनाउन सक्नुहुन्छ है भनेर मैले भने पो हो त। यहाँबाट तपाईँले वर्कफ्लोहरू बनाउन सक्नुहुन्छ भनेर हामीले जस्ट भन्यौँ। सबैजनाकोमा लुकिङ फर, अब जस्तै try one of our prompt भनेर यसरी सबैजना यहाँबाट क्लिक गरेर यहाँ तपाईँलाई के चाहिएको हो त्यो लेखेर तपाईँले बनाउन सक्नुहुन्छ कि यसमा चाहिँ। अब अहिलेको लागि हामीलाई के बनाउने हो त?
भन्ने पहिला कुरा डिसाइड गरौँ कि। अहिलेको लागि हामीले क्विज मास्टर बनायौँ नि त। सो यसको पहिलाको इन्टरफेस अलिकति चेन्ज थियो है। यसको लाइक पहिलाको इन्टरफेसमा हामीले यसलाई चाहिँ यसरी देख्न सक्छौँ कि यसरी, र त्यसपछि यहाँनिर तल चाहिँ हुन्थ्यो। हामी अलिकति मिस्टेकमा गएको रहेछौँ है। यहाँबाट नि गर्न चाहिँ सक्ने हो, तर हामी मिस्टेकमा गएको रहेछौँ, सरी फर that. यहाँबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नयाँ भर्जन आएको रहेछ ओपाल भन्ने। सो ओपाल भर्जनबाट चाहिँ हामीले यसरी नोट्सहरू कनेक्ट गरेर एनएटेन जसरी हामीले एउटा रिस्पोन्स पाउँछौँ कि। अब यो कुराहरू तपाईँले गर्दा नै हुन्थ्यो, नगर्दा नै हुन्छ, तर यो कुरा चाहिँ म पनि कन्फ्युज भएर तपाईँहरू यहाँसम्म पुग्नु नयाँ भर्जन आयो कि क्या हो भनेर गरिरहेको थियौँ। तर हामी यहाँसम्म पुग्यौँ भने नि हामीले यहाँ क्विज बनाउन चाहिँ सिक्यौँ नि त। सो बेसिकली यो चाहिँ नयाँ जेम्सको लागि ल्याब बनाएको रहेछ। योमा होइन कि हामी तलतिर चाहिँ क्लिक गर्नुपर्छ, तलतिर चाहिँ जाने रहेछ है, यही यो जेम्स भन्ने सेक्सन। सो बेसिकली म सुरुदेखि जान्छु है, किन भन्दाखेरि यो सेक्सनमा अलिकति घुम्नुभयो। यो सबैलाई कटिस गरिदिनु है अहिलेको लागि। यो सबैजना न्यू च्याटमा आउनु। सो बेसिकली हामी सबैजना कस्टम जिपिटी बनाउनको लागि के गर्छौँ त भन्दाखेरि साइडको जेम्स भन्नेमा हामीले क्लिक गर्छौँ। यो जेम्स भन्नेमा हामीले क्लिक गर्छौँ कस्टम जिपिटी बनाउनको लागि। र यहाँ चाहिँ जेम्स मेड बाई ल्याब्स भनेको छ नि, अहिलेको लागि हामी यो ल्याब्सवाला चाहिँ हेर्दै हेर्दैनौँ कि तलतिर क्लिक गर्छौँ र तलतिर क्लिक गरेपछि जेम म्यानेजर भन्ने छ कि हो, यहाँ तलतिर my GeM भन्ने छ, त्यसको यता साइडमा चाहिँ न्यू जेम भन्ने छ कि, त्यसमा हामी क्लिक गर्छौँ। सो सबैजनाले बुझ्नुभयो? हेलो, सबैजनाले
हजुर, बुझेको छु सर।
है। अब त्यसपछि हामीले न्यू जेम भन्नेमा हामी क्लिक गर्छौँ। न्यू जेम भन्नेमा क्लिक गरिसकेपछि हाम्रो मोडल चाहिँ हामीले चाहिँ अब यो यसको लागि के को टास्क गर्ने त, हामीलाई अहिलेको लागि भिडियो प्रम्प्ट चाहियो हो। त्यही भएर हामी चाहिँ अब यहाँ के लेखिदिन्छौँ त भन्दाखेरि एफएलओ फ्लो प्रम्प्ट गुरु भनेर लेख्छौँ क्या हामी। सबैजनाले यही लेख्नु होला, एफएलओ फ्लो प्रम्प्ट गुरु भनेर लेख्नु होला है। अब यति लेखिसकेपछि डिस्क्रिप्सनमा हामी केही पनि राख्दैनौँ, डिस्क्रिप्सनमा हामी केही पनि राख्दैनौँ है।
सर यो ब्याक गरेर सुरु गर्नुपर्ने हो। त्यो ब्याक गर्दा गर्दा त्यो माई जेममा त आइपुगेको थिएँ म, त्यसपछि त्यो तपाईँले भन्नुभएको ठाउँमा जानै पाइएन। My GeM ल्याबमा चाहिँ गएँ।
okay, म सिकाइ No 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 worries, म सिकाइदिन्छु। यो कुरामा मिस्टेक भयो, एकछिन टाइम लाग्छ, यो त रिपिट गर्नु नै पर्ने हुन्छ, किन भन्दाखेरि त कतिजनाले बुझ्नु भएको छैन। सो यो जेम्स भन्नेमा क्लिक गर्छौँ हामी। जेम्स भन्नेमा क्लिक गरेपछि यो कुनैमा अहिलेको लागि हामी यो कुनैमा क्लिक नगरिकन डाइरेक्टली तलतिर जान्छौँ कि डाइरेक्टली यो जेम म्यानेजर भन्ने ठाउँमा पुग्छौँ। त्यसपछि हामीले न्यू जेम भन्नेमा क्लिक गर्छौँ। न्यू जेम भन्नेमा क्लिक गरिसकेपछि तपाईँहरू यसरी फ्लो प्रम्प्ट गुरु भनेर पुग्नुहुन्छ कि फ्लो प्रम्प्ट गुरु त हुँदैन, लाइक न्यू जेम भनेर आउँछ। र तपाईँहरू सबैजनाले अहिलेको लागि इक्जाम्पलको लागि फ्लो प्रम्प्ट गुरु राख्नु सजिलो हुन्छ कि पछि सम्झिनको लागि। त्यसपछि अब यो डिस्क्रिप्सन भन्ने सेक्सनमा खाली छोडिदिनु, केही पनि राख्नु पर्दैन। अब यो इन्स्ट्रक्सन भन्नेमा हाम्रो तपाईँहरूले यहाँ तलबाट डाउनलोड गर्न सक्नुहुन्छ वेल, तपाईँहरू कतिजनाले त्यही, अदरवाइज तपाईँहरूले वाट्सएपमा नै पाउनुहुन्छ, वाट्सएपको लिङ्कमा पाउनुहुन्छ यसरी एउटा पिडिएफ अथवा त यसरी एउटा यो प्रम्प्ट जस्तो, त्यसलाई कपी गर्नु होला। Melamji sir, hello Melamji sir, Melamji sir, त्यो तपाईँसँग छ त अलरेडी, त्यही फालिदिनु न, म फेरि यो अहिले खोल्ने नमिल्ने ठाउँमा छु, त्यो हालिदिनु न तपाईँसँग भएको, त्यही त हो नि। टेक्स्ट त्यही इन्स्ट्रक्सन भन्ने इन्स्ट्रक्सन के यहाँ हालेको थियौँ नि त हामीले हिजो अस्ति नै क्लासमा, मैले तपाईँलाई पठाएको थिएँ नि, बुझ्नुभयो होला है।
सर यो च्याटमा पठाइदिनु, च्याटमा।
च्याटमा यो पठाउनु मिल्दैन, लामो छ, लामो छ है, च्याटमा यो पठाउनु मिल्दैन। ओके, अब माइक म्युट गर्नु होला, यो कुरा बुझ्नु होला है। अब यो इन्स्ट्रक्सन सेक्सनमा हामी के गर्छौँ त, इन्स्ट्रक्सन सेक्सनमा हामीले तपाईँहरूलाई वाट्सएप अथवा त तपाईँहरूले यहाँ तलबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरिसकेपछि तपाईँहरूले इन्स्ट्रक्सनमा जे जे टेक्स्ट छ नि त्यो सबै टेक्स्ट हाल्नुहुन्छ।
अब यो सबै टेक्स्ट हालिसकेपछि यसलाई केही छेडछाड गर्नु हुँदैन है। तपाईँहरूले यो छेडछाड गर्न थाल्नुभयो भने तपाईँको भिडियो राम्रो बनाउँदैन, भिडियोको प्रम्प्ट राम्रो आउँदैन कि। अहिलेको लागि हामीले भिडियोको प्रम्प्ट निकाल्ने एउटा स्पेसल जेम बनाइरहेछौँ, कस्टम जिपिटी बनाइरहेछौँ, जुनले चाहिँ भिडियोको लागि प्रम्प्ट दिन्छ। हामीलाई त प्रम्प्ट लेख्ने टाइम हुँदैन, त्यही भएर अहिलेको लागि यो कस्टम जिपिटीले हामीले भिडियो प्रम्प्ट बनाउनको लागि, सो अहिलेको लागि चाहिँ हामीले भिडियो प्रम्प्ट भनौँ न, भिडियो प्रम्प्ट बनाउनको लागि चाहिँ हामीले कस्टम जिपिटी,
मोबाइलमा यस्तो छ, मोबाइलमा आउँछ त्यो त ग्रुपमा हालेको कुरो, अब हामीले यो ल्यापटपमा चलाइरहेको छौँ, अनि के मिल्यो?
यो कुरा चाहिँ मिलाउनु न है, वाट्सएप लगइन गरेर हुन्छ के गरेर हुन्छ।
सबै यो के अरे वाट्सएपमा आएको सबै कपी गरेर पेस्ट गर्ने हो सर?
ल्यापटपमा पनि चल्छ त वाट्सएप त।
हजुर हजुर हो। सो ओके, यो कुरा चाहिँ अहिले हामीले के बनायो, यो कुरा चाहिँ हामीले कस्टम जिपिटी युज गरेर अहिलेको लागि हामीलाई भिडियो प्रम्प्ट दिने मिसिन बनाइरहेको, सेम लाइक च्याट जिपिटी है। अनि हामीले के गर्छौँ त, यति गरिसकेपछि जस्ट यसरी राखिदिन्छौँ, जस्ट केही पनि गर्दैनौँ, छेडछाड केही गर्दैनौँ। मैले भनेको थिएँ नि, हामीले एउटा इन्स्ट्रक्सन दियौँ, हाम्रो लागि चाहिँ कस्टम जिपिटीले अब भिडियोको प्रम्प्ट जेनेरेट गरिदिने भयो। अब हामीले त्यसलाई त नलेज दिनुपर्छ, कस्टम जिपिटीमा नलेज चाहिन्छ। अब त्यो नलेजको लागि हजुरहरू सबैजनाले एउटा फाइल पाउनु भएको छ, दुईटा फाइल पाउनु भएको छ।
डिफल्ट टुल केही गर्नु पर्दैन सर?
हजुर,
यो डिफल्ट टुल भन्ने केही गर्नु पर्दैन नि सर?
केही गर्नु पर्दैन। सो तपाईँहरू सबैजनाले तलतिर डाउनलोड गर्न पनि सक्नुहुन्छ, AI prompt docs, AI video भन्ने फाइल पाउनु भएको छ। हो, यो दुईटा फाइल तपाईँहरूले जस्ट लाइक सिलेक्ट गरेर ओपन गरिदिनु। र तपाईँहरू सबैजनाले वाट्सएपमा नि पाउनु भएको होला, त्यो वाट्सएपमा पाउनेहरूले पनि वाट्सएपबाट AI prompt docs, AI video भन्ने फाइल चाहिँ यहाँनिर अपलोड गरिदिनु होला, यो प्लस आइकनमा क्लिक गरेर है। सो ओके, यहाँ हामीले नलेज सेक्सनमा हामीले AI prompt docs file, AI video file हालिसकेको छौँ। अब त्यसपछि केही पनि हामी गर्दैनौँ है। अब त्यसपछि जस्ट यता साइडको सेभ भन्ने अप्सन छ, हो यो सेभ भन्ने अप्सनमा हामी क्लिक गर्छौँ है। यहाँनिर हामीले के गर्यौँ, दुईटा फाइल अपलोड गऱ्यौँ। यहाँ तल हामीले टेक्स्टवाला इन्स्ट्रक्सन टेक्स्ट भन्ने हामीले यहाँ फाइल हाल्यौँ। त्यसपछि हामीले फ्लो प्रम्प्ट गुरु नाम राख्यौँ, सम्झिनको लागि सजिलो हुन्छ भनेर। तल नलेजमा दुईटा फाइल दियौँ। अब त्यसपछि हामीले के गर्छौँ, यसलाई यहाँनिर सेभमा क्लिक गर्छौँ।
सर नलेजमा कहाँबाट फाइल ल्याउनु सर?
नलेजमा वाट्सएप ग्रुपमा पठाउनु भएको छ सरले, वाट्सएप ग्रुपबाट डाउनलोड गर्नु न है। अब यो नलेज फाइल हालिसकेपछि तपाईँहरूले जस्ट के गर्नुहुन्छ, यहाँनिर क्लिक गरेर सेभमा क्लिक गर्नुहुन्छ। त्यसपछि एकछिन यसले टाइम लिन्छ। अब तपाईँहरूले एउटा पपअप आउँछ, flow prompt guru has been created भनेर तपाईँहरूले यसरी आउँछ। जस्ट अब तपाईँहरूले के गर्नु त, स्टार्ट अ च्याट भन्ने यहाँ स्टार्ट अ च्याट भन्ने आएको छ, त्यसमा क्लिक गर्नु। अब यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्नु है, फ्लो प्रम्प्ट गुरु भनेर आएको छ।
सर त्यो दुइटै प्रम्प्ट र पिडिएफ दुइटै अपलोड गरिदिने यसमा हामीले।
या एक्ज्याक्टली है, दुइटै अपलोड गर्नुपर्छ। अब यो फ्लो प्रम्प्ट गुरु भन्ने आएको छ है। अब यो फ्लो प्रम्प्ट गुरुमा चाहिँ हामीले केही पनि नगरिकन यता साइडमा यो इमेज देखिरहेको भन्दा तलतिर यसरी यो जेम भन्ने तल क्लिक गर्ने है, यसलाई होल्ड गर्ने हो फ्लो प्रम्प्ट गुरु भन्दा। यता साइडमा एउटा थ्री इडियट आउँछ, जस्तै तिनवटा डट आउँछ नि, तिनवटा डट आएको छ नि, त्यो डटमा क्लिक गरेर यसलाई पिन गर्ने। अब यो हराउँदैन कि, पिन गर्ने। पिन गरिसकेपछि अब तपाईँले यसलाई रिफ्रेस गर्नुहुन्छ भने पनि
अलिक स्पिड भयो कि अलिकति स्लो गर्नु पर्यो। भर्खर अपलोड भयो।
अलि यो डिफल्ट टुल र नलेज।
अपलोड गरेपछि के गर्ने सर?
खै सर, हाम्रो त डट सट केही पनि आएको छैन सर, फेरि यो के हो?
तपाईँहरूले
इन्स्ट्रक्सनमा केही लेख्नु परेन, अपलोड मात्रै गर्ने हो सर फाइल।
होइन इन्स्ट्रक्सनमा अपलोड गर्ने होइन, इन्स्ट्रक्सनमा तपाईँहरूले टेक्स्ट पाउनु भएको छ त्यो टेक्स्ट हाल्ने हो, नलेजमा तपाईँहरूले यो दुईवटा फाइल हाल्ने हो है। अनि त्यसपछि यहाँनिर सेभ
इन्स्ट्रक्सनमा कुन फाइल सर?
तपाईँहरूलाई वाट्सएप ग्रुपमा पठाउनु भएको छ सरले, start with like you are the professional cinematic prompt generator भन्ने छ, यहाँबाट स्टार्ट भएको छ।
यसलाई कपी गरेर पेस्ट गरिदिने हो।
या एक्ज्याक्टली कपी गरेर पेस्ट गरिदिने।
अब त्यसपछि यहाँ तल तपाईँहरूले दुईटा फाइल अपलोड गर्नुपर्ने हुन्छ। जुन फाइल तपाईँहरूको वाट्सएप ग्रुपमा छ, वाट्सएप च्यानलमा, त्यो फाइल हाल्नु। अब त्यसपछि यहाँ सेभ भन्नेमा क्लिक गर्नु। सेभ भन्नेमा क्लिक गरेपछि तपाईँकोमा स्टार्टर च्याट भन्ने पपअप आउँछ अथवा त सेयर च्याट भन्ने आउँछ। अहिलेको लागि स्टार्टर च्याटमा क्लिक गर्नु। त्यति क्लिक गरिसकेपछि तपाईँहरू यस्तो डासबोर्डमा पुग्नुहुन्छ।
सर, त्यो फाइलै चाहिँ लोड भएन पहिला डिफल्ट टुल्स र नलेज।
नलेज फाइल डाउनलोड गरेर हाल्नु न, बुझ्नु पहिला अब यो है।
सर त्यो सर हजुर,
डाउनलोड त गरिसकिरहेको छ, यहाँ गोइट आइरहेछ, लर्न मोड आइरहेछ।
त्यो जेम्सको तलपट्टि त्यो फ्लो
फ्लो फ्लो प्रम्प्ट गुरु भन्ने आयो नि सर।
प्रम्प्ट गुरु भन्ने नै आएन सर। फ्लो फ्रन्ट गुरु
यहाँ लेख्ने हो कि आफूले यो लेख्ने हो कि नेममा?
नै त्यहाँ लेखिसक्यो त्यो सबै। यो welcome to Gemini भइसकेपछि जुन तपाईँले फ्लो फ्रम क्रु लक गर्ने भन्नुभयो नि, त्यो लक हुने ठाउँमा त्यो फ्लो फ्रन्ट गुरु नै आएन सर।
म बुझ्छु, म सिकाइदिन्छु त्यसको लागि अहिले, त्यही भएर मैले पिन गरेर राख्नु भनेको।
आइसक्यो।
स्टार्ट च्याट गर्ने हो कि अर्को यस पछाडि के छ?
स्टार्ट च्याट क्लिक गर्ने हो, स्टार्ट च्याट क्लिक गर्ने हो है।
आइसक्यो।
ओके, स्टार्ट च्याट क्लिक गर्ने मान्छेहरूले एकचोटि हेर्नु है। स्टार्ट च्याट गर्ने बित्तिकै तपाईँहरूको सबैजनाको यसरी एउटा फ्लो प्रम्प्ट गुरु भनेर यसरी टेक्स्ट आउँछ है। त्यसपछि त्यो यहीको साइडमा यहाँ जेम्स भन्ने तलतिर फ्लो प्रम्प्ट गुरु भनेर यसरी डायमन्ड जस्तो देख्नुहुन्छ। यही सँगसँगै लिएर गएर यो थ्री डटमा क्लिक गरेर यसलाई यहाँ पिन भन्ने अप्सन हुन्छ, त्यो पिन क्लिक गर्नु के। त्यसपछि तपाईँको यो पिन हुन्छ। अब यदि तपाईँहरूको अलरेडी हराइसकेको छ भने तपाईँहरूले के गर्नुहुन्छ, जेम्स भन्नेमा क्लिक गर्नुहुन्छ। जेम्स भन्नेमा क्लिक गरिसकेपछि तपाईँले तल स्क्रोल गर्नुहुन्छ। तल स्क्रोल गरिसकेपछि तपाईँको फ्लो प्रम्प्ट गुरु भनेर यसरी आउँछ है। अब यसमा क्लिक गर्नुहुन्छ। यसमा क्लिक गरेपछि तपाईँको यसरी च्याट खुलिन्छ। त्यसपछि तपाईँले फेरि यो थ्री डटमा क्लिक गरेर पिन गर्नुहुन्छ। जो जो साथीहरूको त यो पिन भएको छैन, हराइसकेको छ भने तपाईँहरूले के गर्नु त, जेम्स भन्नेमा क्लिक गर्नु। जेम्स भन्नेमा क्लिक,
सर यो फाइल लानै सकिएन सर यसमा।
एकचोटि रिपिटेड भिडियो हेर्नु न है। ओके, म भनिदिन्छु त्यही नै अहिले एकचोटि है। सो जेम्स भन्नेमा तपाईँले के गरिदिनुहुन्छ, तलतिर यसरी स्क्रोल गर्नुहुन्छ। तलतिर स्क्रोल गरिसकेपछि तपाईँले फ्लो प्रम्प्ट गुरु भन्ने यसरी देख्नुहुन्छ, त्यसमा तपाईँले क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँले यता साइडमा यो थ्री डटमा फेरि क्लिक गरेर यो फ्लो प्रम्प्ट गुरु डायमन्ड जस्तो आएको छ नि, त्यसमा क्लिक गरेर यो थ्री डटमा क्लिक गरेर तपाईँले यसलाई पिन गर्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँको यो हराउँदैन जति रिफ्रेस गरे पनि है। अब जो जो साथीहरूको
सर, यो हाम्रो जस्तो कि भविष्यमा अब पछि हामीले भिडियो जेनेरेट गर्न, इमेज जेनेरेट गर्नलाई चाहिँ डाइरेक्ट यहाँ प्रम्प्ट
म अहिले यो भन्छु है, एक्ज्याक्टली म अहिले भन्छु यो कुरा। जस अब जो जो साथीहरूको अपलोड भएको छैन एकचोटि ओ साथीहरूलाई भन्नु है त। सो अपलोड न
सर यति हो सर गर्नुपर्ने कि अरू पनि छ?
यति हो, यति हो, एकछिन अब तपाईँहरूले गरिसक्नु भएको छैन, एकछिन वेट गर्नु है।
हो
यो नलेज ट्याबमा तपाईँहरूले प्लस आइकन देख्नुहुन्छ, मैले अगाडि नै भनेको छु, प्लस आइकन देख्ने बित्तिकै तपाईँले फाइल हाल्ने ठाउँ हो है।
मेरो।
प्लस आइकनमा क्लिक गरेर अपलोड फाइलमा क्लिक गरेर तपाईँसँग भएको AI prompt docs, AI video भन्ने हामीले पठाएको छौँ, त्यो फाइललाई अपलोड गर्नु। अपलोड गरेपछि यसलाई सेभ गर्ने हो कि है।
त्यो भइसक्यो।
ओके, बुझ्नुभयो होला नि?
हजुर।
पहिला पठाएको फाइललाई डिभाइसमा सेभ गर्नु न, सजिलो हुन्छ।
बुझ्नु भएको छैन भने एक्ज्याक्टली। अब तपाईँहरूले बुझ्नु भएको छैन भने एकचोटि फेरि भिडियो हेर्नु, बुझ्नु भइहाल्छ है। सो हामीले फ्लो प्रम्प्ट गुरु बनायौँ। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो लागि एआई भिडियो प्रम्प्ट दिन्छ। सो बेसिकली अहिलेको लागि मैले अब यहाँ के गरेँ त, एउटा सिन दिएँ, सिन मात्रै लेखेँ र सिनमा मैले a Nepali young boy standing on very high crowd, focus on young boy मात्रै भने है, यति मात्रै भने। यो म भोलि सिकाउँछु है, यो भिडियो बनाउनु दिने थाहा हुन्छ। अहिलेको लागि मैले जस्ट अब यो डायलग भन्ने लेखेर मैले एउटा लाइक नेपाली टेक्स्ट हालेँ। मसँग अहिले एउटा नेपाली टेक्स्ट छ। सो अहिलेको लागि मैले नमस्ते म विपिन हुँ, म जेनजी आन्दोलनमा छु भनेर मैले यसरी लेखेँ। अब त्यसपछि मैले यो डायलग भन्ने सेक्सनमा गरेर मैले यसलाई सबमिट गरेँ भने उसले चाहिँ मेरो लागि अब के गरिदिन्छ त भन्दाखेरि उसले चाहिँ मेरो लागि भिडियोको लागि प्रम्प्ट लेखिदिन्छ। अब त्यही प्रम्प्ट हामी युज गरेर पछि हाई लेभलको कन्टेन्ट क्रिएसनको लागि भिडियोहरू बनाउँछौँ। सो अब यसले एकछिन टाइम चाहिँ लिन्छ, first time, second time, third time दिँदै जान्छ र त जतिसम्म जति धेरै युज गर्नुहुन्छ त्यति नै यो फास्ट हुँदै पनि जान्छ है। अब तपाईँहरूले यसरी एउटा प्रम्प्ट पाउनुहुन्छ, हेर्नु त ल, सिन भनेर यसरी camera, tone, lighting, audio, background, character, action, dialogue सबै पाउनुहुन्छ क्या। यसलाई जस्ट कपी गरेर तपाईँले के गर्नुहुन्छ त, न्यू च्याटमा क्लिक गरेर टुल्स भन्नेमा क्लिक गरेर क्रिएट अ भिडियो भिओ 3.1 भन्नेमा क्लिक गरेर तपाईँले यसरी भिडियो बनाउन सक्नुहुन्छ क्या। अब यो कुरा चाहिँ तपाईँले अहिलेको लागि जस्ट मैले तपाईँहरूलाई देखाउनको लागि गरेँ, तर हामी यही यसरी गर्दैनौँ, हामी अर्कै तरिका सिक्छौँ। अहिलेको लागि चाहिँ जस्ट यसरी चाहिँ भिडियो बनाउन मिल्छ है, यसले चाहिँ प्रम्प्ट दिन्छ है भनेर चाहिँ तपाईँलाई मैले भन्न खोजेको हो है। हामी भिडियो बनाउने बेला अर्कै तरिकाले भिडियो बनाउँछौँ, तर यही तरिका चाहिँ हामीले फ्लो लाइक यही तरिका हामीले अप्नाउँछौँ, फ्लो प्रम्प्ट गुरु नै युज गर्छौँ। त्यही भएर चाहिँ मैले यो फ्लो प्रम्प्ट गुरु आजको क्लासमा तपाईँहरूलाई बनाउन सिकाएको है। अब एकचोटि यसको भिडियोको आउटपुट हेरौँ है।
पानी ल्याऊ त, पानी ल्याऊ।
हजुर हजुर हजुर। सो अब यसले भिडियो
सर, बेला बेलामा डिस्टर्ब भइरहेछ सर, फेरि रिजोइन गरे गरे गर्नु परेको छ।
सर यसमा जस्तो कि
मलाई भिडियो चाहिँ, रेकर्डेड भिडियो चाहिँ यसो प्रोभाइड गरिदिनु होला है सर।
ओके ओके पाउनु भइहाल्छ।
सर यो भिडियोहरूमा चाहिँ जस्तो कि
सर मेरो भएन कि सर, हेरिदिनु न, मैले वाट्सएपमा फोटो पनि पठाएको थिएँ।
ओके, अब त्यसले भिडियो बनाइदिइरहेको छ। अब एकचोटि यो भिडियो हेरौँ, then आजको सेसन हामी आजको डे मोडल 1 सकाउनुपर्छ है त।
तर एउटा कुरो, यसलाई पेड भर्सन पाइन्छ कि हाम्रो यत्तिकै नर्मल्ली हुन्छ?
सर यो जस्तो कि भिडियो हामीले बनाउँदा हामीले इमेज पनि प्रोभाइड गरिदियो भने
यसले चाहिँ हाम्रो लागि फ्री भर्जनमै काम गर्छ है त, फ्री भर्जनमै यो काम गर्छ। सो मैले अघि के भनेको थिएँ, यहाँनिर हामीले हेर्ने हो भने नमस्ते म विपिन हो, म जेनजी आन्दोलनमा छु भनेर हाई क्राउडमा मैले एउटा प्रम्प्ट दिएको थिएँ, सिम्पल भाषामा मैले प्रम्प्ट दिएको थिएँ। अब मैले यही भिडियो टक्क लाएर यसरी हेर्छु भने तपाईँले यहाँनिर उसले मैले बोलेको जे मैले बोल्न लागेको छु त्यही कुरा बोले हुन्छ है।
नमस्ते, म विपिन हुँ। म जेन्स एनलोनमा छु।
अहिलेको लागि चाहिँ उसले हाम्रो लागि यहाँ हजुर हस् हुन्छ, जस्ट सेकेन्ड है। सो ओके, अहिलेको लागि चाहिँ जस्ट हामीले नमस्ते म विपिन हो, म जेनजी आन्दोलनमा छु भन्दाखेरि अहिले अलिकति यसले प्रोनाउन्सिएसन रङ गर्यो, हेर्न सक्नुहुन्छ। तर यसरी नै हामीले भिडियोहरू बनाउन सक्छौँ कि।
नमस्ते, म विपिन हुँ। म जेन्स एनलोनमा छु।
यो चाहिँ अलिकति हाम्रो यो टाइपिङमा नि ऊ भयो नि त, यो कुरा चाहिँ हामी पछि फिक्स गर्न सिक्छौँ र यसरी नै तपाईँले यो फ्लो प्रम्प्ट गुरुबाट हामी भिडियो बनाउन सक्छौँ है त। यो फ्लो प्रम्प्ट गुरुबाट अझै तपाईँहरूले यस्तै जेम्सबाट अब भिडियो मात्रै बनाउने होइन, तपाईँले स्क्रिप्ट राइटिङहरूको प्रम्प्ट जेम, कस्टम जेम बनाउन सक्नुहुन्छ, अरू थुप्रै बनाउन सक्नुहुन्छ है त। र आज
सर कति
यो इमेजमा
मोडल 1 चाहिँ
सेकेन्डसम्मको गर्न मिल्छ सर यसमा भिडियो?
के
मोडल भिडियो 2 मिनट 3 मिनटसम्म जान सकिन्छ, त्यो म तपाईँलाई पछि भनिहाल्छु है। र
सर एउटा सानो कुरो कि जस्तो यो फोटो चाहिँ जुन उसले तपाईँ जहिले छाने नि
सर एकचोटि मेरो वाट्सएप हेरिदिनु न सर, वाट्सएप मेसेज त्यो के भएर रहेछ
एकजनाले भन्नु न है,
यो फोटो जस्तै कि त्यहाँ जुन अहिले आयो नि एउटा तपाईँको यो फोटो, त्यो फोटोमा चाहिँ हामीले भनेको फोटो राखिदिन्छ कि के चाहिँ त्यो राखिदिनु मिल्छ यहीँबाट?
त्यो मिल्छ, त्यो कुरा पछि सिक्नुहुन्छ कि अब एकै दिन धेरै कुरा सिक्न खोजेर हुन्छ पाइँदैन नि त।
होइन, मिल्छ कि मिल्दैन भन्ने कुरो के छ?
सर?
मिल्छ मिल्छ। ओके, हाम्रो मोडल 1 चाहिँ अलमोस्ट सकिसकेको छ। मोडल 1मा हामीले लाइक एआई टुलहरू एक्सप्लोर गऱ्यौँ, एआई र जेनेरेटिभ एआईको डिफ्रेन्स पत्ता लाग्यौँ, प्रम्प्ट इन्जिनियर, प्रम्प्ट राइटिङ सिक्यौँ, त्यसपछि हामीले कस्टम जिपिटी बनाउन सिक्यौँ र यति चारवटा कुरा आजको हामीले डे 1मा सिकेको छौँ है सक्सेसफुल्ली।
सर।
र हजुरहरूलाई चाहिँ अब केही क्वेसन छ भने तपाईँहरूले तल क्वेसन पनि राख्न सक्नुहुन्छ म्यासेज बक्समा।
सर यो मैले फाइल ल्याएर राखेपछि अब के गर्नुपर्छ भन्नुभएको थियो?
अदरवाइज सेभ गर्नुपर्छ एकचोटि, अब रेकर्डेड भिडियो नै हेर्नु न है। ओके, र आजको
ज्ञानमा नलेजमा फाइल अपलोड भयो।
एउटा मात्रै भएको छ कि सर, तपाईँले अर्को गर्नु न, दुईटा गर्नुपर्छ।
दुईटा गरे, अब के?
अब सेभ गरिदिनुहोस्।
सेभ गरिदिने हो कि एकचोटि रेकर्डेड भिडियो हेर्नु न त्यसको लागि है। सो आजको क्लास चाहिँ हाम्रो यहीँ सकिएको छ र भोलि फेरि भेट्नुपर्छ त हामी यसरी नै है त।
हस् हस् हस्, धन्यवाद सर, नमस्कार।
हस् हुन्छ, thank you.
रेकर्डेड भर्जन चाहिँ फेरि पठाइदिनु होला है त।
भिडियो चाहिँ मलाई जस्तो भएन।
भोलि केमा हो सर?
रेकर्ड पठाइदिनु होला है, भिडियो रेकर्ड?
जुममा हो कि के हो?
गुगल मिटमा हुन्छ है भोलि।
ए जे होस्, त्यो ग्रुपमा चाहिँ हालिदिनु होला लिङ्क।
लिङ्क पठाइदिनु होला सर, त्यो चाहिँ रेकर्डेड भिडियो पाउँ है सर।
ल ल ल, हस् हुन्छ ल, मैले पठाउने भने सरले पठाइदिनुहुन्छ है त। ओके,
हस् हुन्छ, गुड नाइट।
Good night.